पानी पनि नपोखिँदै खानु पर्यो।
खाइसक्नु पर्यो। म चाहिँ अब यहाँ मरेँ भने पनि मेरो एउटा मृत शरीरलाई के हुन्छ भन्ने कुरो त्यो पनि थाहा छैन। तर उहाँको मान्छे पनि कोरियन पनि मान्छे नै हो। हाम्रो शरीरमा जहाँ जहाँ जुन जुन अङ्ग छ उहाँहरूको पनि त्यस्तै छ। एक महिना म बसेँ भनेदेखि प्लेन टिकट मैले मात्रै काट्न सकेँ भने म फर्किन्छु। कोरिया पनि कोरिया जस्तो हुँदैन रहेछ भनेर म रोएको छु।
रोजगारीमा जाने मान्छेहरू कुन कुनामा परिने थाहा हुँदैन।
तर देशको लागि त विदेश जानु भनेको राम्रो कुरो नहोला सायद
युथहरू, भर्खरको युवाहरू
होइन। यो कतिवटा कलर, हजारवटा कलरहरू हुन्छ होइन, ती कलरहरू मिक्स गर्दाखेरि यो कलर निस्किन्छ भन्दाखेरि सानो दिमागले त अलिक गाह्रै हुन्छ।
नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष अतिथिलाई यहाँ निम्ताइसकेका छौँ। आज चाहिँ विशेषै अतिथि हुनुहुन्छ, जुन चाहिँ एउटा कोरियाको एउटा रोजगारीलाई एउटा अपनाएर कोरियामा प्रवेश, एउटा कोरियन ड्रिम अथवा कोरियन सपना बोकेर चाहिँ 2008मा चाहिँ कोरिया प्रवेशपछि एउटा सपनालाई फेरि विपनामा परिणत गर्न सफल हुने हाम्रो एकजना एकदम महान व्यक्ति हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, एकदमै प्रतिभाशाली पनि हुनुहुन्छ र कोरियामा विभिन्न अब सामाजिक सञ्जालमा पनि त्यतिकै प्रसिद्ध कमाइसक्नु भएको छ। र उहाँ चाहिँ अहिले नेपाल आउने क्रममा उहाँलाई मैले यहाँ निम्ताएको छु र एकदमै नेपालको इतिहासमै अथवा इपिएसबाट गएको नेपालको इतिहासमै सबैभन्दा बढी तलब लिने व्यक्ति पनि हुनुहुन्छ। झन्डै कोरियाको हिसाबमा गर्ने भने छन्माननलाई अब नेपालीमा तुलना गर्ने भने 12-13 लाख महिनामा तलब लिनुहुन्छ। र यो तलब पाउनुलाई कसरी सफल हुनुभयो भन्ने बारेमा पनि हामी उहाँसँग विविध कुराहरू गर्ने नै छौँ र ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजन श्रेष्ठ भाइ, स्वागत गर्न चाहन्छु।
नमस्कार।
안녕하세요.
안녕하세요 sir.
कस्तो छ त भाइ?
एकदम ठिक छु दाजु।
नेपाल बसाइ कस्तो हुँदैछ?
नेपाल बसाइ एकदमै रमाइलो भइरहेछ दाजु।
है?
रमाइलोमै बितिरहेछ समय, साथीभाइ भेटघाट, आफन्त भेटघाट, काम थोरै लिएर
भेटघाटमै बिजी भइरहेछ। फेरि आफ्नो काम पनि, समय दिनु पर्यो।
हजुर, आफ्नो काम पनि हेरिरहेको हजुर।
आफन्त पनि भेट्नु पर्यो।
हजुर।
है?
हजुर।
कति वर्षमा नेपाल आउँदै हुनुहुन्छ?
म अहिले पछिल्लो समय त लगभग 3 महिना 4 महिनाको हिसाबले म 1 वर्ष जति भयो होला टु बी कन्टिन्यू आइरहेको छु। मेरो एउटा प्रोजेक्ट हुँदैछ, त्यो भएको कारणले गर्दाखेरि म रेगुलर रूपमा आइरहेको छु अहिले।
प्रोजेक्ट भन्नु कस्तो खालको प्रोजेक्ट गर्दै हुनुहुन्छ?
एउटा सामान्य खालको सेमी कमर्सियल एउटा बिल्डिङ बनाउँदैछु।
खम्बुल भन्नु न।
हजुर, खम्बुल बनाउँदैछु।
ए, आफै बिजनेस गर्नु लागि अथवा त्यसलाई रेन्टमा दिनको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ?
सोच चाहिँ आफै गर्ने छ अहिलेसम्म होइन, अब हेर्दै जाउँ, त्यो बिल्डिङ पहिला बनिसकेपछि त्यसपछिबाट सोच्नु पर्ला त।
अनि बल्ल ल भाइ, तपाईँलाई चिया, हामी चिया खाँदै गफ गरौँ न।
हुन्छ, हस्,
घैँटे चिया चाहिँ, घैँटे चिया मेन स्पोन्सर रहेको हुँदाखेरि भाइलाई चियाबाट पनि स्वागत गर्न चाहेँ।
Thank you very much.
ल, नेपाल आउने क्रममा भाइसँग भेट पनि भयो, भाइको पनि एकदमै म फलो गर्छु पनि होइन।
Thank you so much.
धेरै कुरामा म्युजिक भिडियो पनि हेरिरहेको हुन्छ।
ए, हेर्नुभयो?
कता कता भ्याउनुहुन्छ, समयहरू कसरी निकाल्नुहुन्छ यसरी?
यस्तो हो दाजु, तपाईँको कस्तो हुँदो रहेछ भने हामी इच्छा शक्ति रहेछ सबैभन्दा ठुलो कुरो होइन। इच्छा भयो भनेदेखि समय निकाल्नको लागि त्यति गाह्रो हुँदैन रहेछ हजुर, इच्छा मेन भनेको।
है। ल भाइ, खम्बे गरौँ न।
हजुर, खम्बे।
सोजु ठोकाउनु मिल्दैन। सोजु कति लिनुहुन्छ?
खान्छु कहिलेकाहीँ।
है?
हजुर।
कोरिया बसी सोजु नखाइ त भएन। आज चिया खम्बे गरौँ न।
Thank you दाजु।
त्यो चिया खाँदा फेरि तपाईँको मनको कुराहरू, इपिएसबाट फेरि कोरिया गएको, कोरियामा गएर आफ्नो सफलताको कुराहरू होइन, सबै कुराहरू अब चिया खाँदै चियाको चुस्कीसँगै कुराहरू अगाडि बढाउँ है।
हजुर, हस्, thank you दाजु।
चिया कतिको मन पराउनुहुन्छ?
चिया त हामी नेपालीको जहाँ गए पनि स्वागतको लागि दिने नै चिया हो जस्तो लाग्छ होइन। साथीभाइ भेटघाट गर्दाखेरि, कतै गएर बस्दाखेरि होइन, के खानुहुन्छ, चिया खानुहुन्छ, तितो चिसो तातोमा।
बिहानै पनि घरमा हाम्रो आमाले चिया बना है भन्नुहुन्थ्यो कि, त्यो अझै पनि मलाई कानमा अझै पनि गुन्जावट छ कि होइन। त्यो चिया भनेको कुरा यति हाम्रो संस्कारको एउटा स्वागत गर्ने एउटा हो नि त हाम्रो।
हजुर, हो।
त्यही भएर भाइलाई पनि टक सोमा चियाबाट पनि स्वागत गरेँ र समय मिलाएर पनि आइदिनु भयो, यसको लागि पनि एकदमै धन्यवाद छ।
Thank you so much दाजु। हजुर,
एकदम व्यस्त पनि हुनुहुन्थ्यो होइन है?
thank you so much. हजुर, एकदमै व्यस्त थिएँ, तर दाजुको कुरा काट्न नसकेर मात्रै होइन, साह्रै व्यस्त थिएँ कि म जब 5 दिनको लागि 6 दिनको लागि आएको, अब मेरो छुट्टै आफ्नो पर्सनल कामहरू पनि छ।
है। हो नि।
अब फेरि यहाँसम्म आइसकेपछि साथीभाइले आयो नभेटी गयो, एकल फोन पनि गरेन भन्ने साथीभाइहरू पनि हुन्छ होइन।
हो नि, हो नि, हो नि, हो नि।
अनि अब उता पनि टाइम दिनु पऱ्यो, यता पनि टाइम दिनु पऱ्यो। अब हजुरसँग पनि फेरि मेरो हजुरले भनिसकेपछि मैले कुरा काट्न सकिनँ क्या फेरि होइन।
एकदमै धन्यवाद छ भाइलाई।
हस्, Thank you दाजु।
सुरु गरौँ है।
हुन्छ दाजु।
ल अब भाइको सबैभन्दा पहिला त म एउटा बाल्यकाल र तपाईँको अब पृष्ठभूमि भनौँ न, बाल्यकाल होइन, अब बाल्यकाल र पृष्ठभूमि ब्याकग्राउन्डको बारेमा यसो बताइदिनुहोस् न।
हजुर हजुर। मेरो बाल्यकाल चाहिँ गाउँमा बित्यो, नुवाकोट जिल्लाको चौडा गाविस।
हजुर, नुवाकोट हो।
हजुर, चौडा गाविस कल्छे भन्ने ठाउँमा मेरो जन्म भएको।
हजुर।
म त्यहाँको सामान्य स्कुलमा लेखपढ गरेर एसएलसी त्यहीँबाट दिएँ। 2057-58 सालमा म काठमाडौँ छिरेँ एसएलसी दिएर। बाल्यकाल त्यहाँ अब एउटा हामी अब मिडियम क्लास फ्यामिलीको मान्छे भइसकेपछि अब दुःख स्ट्रगल भनेको हामी सानैदेखि गर्दै आएको होइन।
हो नि, हो नि।
अनि दुःख के हो भन्ने कुरो चाहिँ बच्चैदेखि बुझेको भएर पनि होला, आज ठुलो दुःख परे पनि त्यसलाई चाहिँ कभर गर्न सक्छु जस्तो लाग्छ मलाई होइन।
हजुर है।
अनि त्यो हिसाबले चाहिँ बाल्यकाल चाहिँ अब सामान्य तरिकाले एउटा सामान्य परिवारमा हुर्केको मान्छेको सामान्य तरिका नै हुन्छ। त्यस्तो खासै हाइफाई हुन्छ नि मान्छेहरूको, त्यो बच्चादेखि नै त्यो लेभलमा हुर्किने बच्चाहरू पनि हुन्छ, तर हामीले त्यो अनुभव गर्न पाएनौँ भनौँ न, दुःखले हुर्क्यौँ हामी त्यो।
भाइको जस्तो अब म पनि एउटा पूर्व ताप्लेजुङको मान्छे होइन, बाल्यकाल त अब दाउरा घाँस पनि थियो।
हजुर हजुर।
नुवाकोट भन्नु बित्तिकै एकदम अब तपाईँ पनि बाल्यकाल चाहिँ अब केही न केही दाउरा घाँस मात्रै गुज्रियो पनि होला होइन।
होइन, काठमाडौँबाट नजिकको जिल्ला भए पनि हामी जन्मिँदाखेरि चाहिँ तपाईँको त्यो फेसिलिटी थिएन होइन। म 2042 सालमा जन्मेको हो। त्यतिखेर अब जन्मिँदाखेरि त अब थाहा भएन, 2-4 वर्षपछि जब हामीले बुझ्ने भयो, जब थाहा भयो, त्यसपछिबाटको हामी चाहिँ नाङ्गो खुट्टा टेकेर नाङ्गो पैदल हुन्छ नि, स्कुल जाँदाखेरि पनि हामी नाङ्गो खुट्टाले हिँडेर जान्थ्यौँ।
हजुर हजुर हजुर
हजुर, त्यो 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 त्यतिखेरको मलाई अलिअलि याद छ, त्यो दुःख गरेर हुर्केको हामी मान्छे हो दाजु।
है। त्यही भएर सङ्घर्ष गर्नु सकिएको विदेश गएर पनि।
हजुर हजुर हजुर, अवश्य।
त्यो सङ्घर्ष कहाँबाट सिकायो भन्दा हाम्रो गाउँबाटै सिकेर आइयो हामीले होइन।
गाउँबाट सिकायो। हजुर, हो हो।
जुन चाहिँ एउटा भाइको 2008मा कोरिया गएको भन्ने मैले सुनाएँ होइन, धेरै इन्टरभ्यूमा पनि भाइको देखेको थिएँ होइन।
हजुर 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 हजुर
2008मा चाहिँ जुन एउटा कोरिया जाने एउटा सपना छ नि, जुन इपिएस त अब 2007बाट सुरुवात भयो, भाइहरू पहिलो पहिलो चरणकै भयो कोरियामा इपिएसबाट जाने।
हजुर हजुर, म हजुर हजुर।
त्यो बेलामा कोरियाको एउटा सपना लिनुभयो नि, त्यो सपना लिने चाहिँ कसरी आयो?
यस्तो दाजु कस्तो भने 2008मा म एउटा सामान्य जागिर खाएर बसिरहेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ एक्कासी अब कोरिया खुल्यो। कोरिया खुलिसकेपछि सबैले भन्थे पावर भएको पैसा भएको मान्छेहरू मात्रै जाने हो भन्थे। म हजुर, मेन पावर पनि त्यस्तै कुरा भइरहेको थियो।
त्यसले मेन पावर पनि थियो, कचाकच भइरहेको थियो, मेन पावर पनि थियो नि।
अनि म अब सामान्य एउटा तपाईँको 1000-1500 जागिर खाएर बसिरहेको मान्छे, त्यतिखेरको तलब भनेको त्यति नै हुन्थ्यो है, त्यो 64-65 सालतिर होला।
हो।
अनि त्यतिखेरको तलब भनेको 1000, 1500, 2000, म्याक्सिमम् 2500 त्यस्तै हुन्थ्यो। अनि त्यति तलब खाएर बसिरहेको मान्छे, मसँग त अब त्यो लेभलको न पैसा थियो न पावर थियो होइन।
हो नि, गाउँबाट आएको केटो।
अनि गाउँबाट आएको एउटा केटो काठमाडौँमा एउटा सहाराको लागि एउटा सामान्य तरिकाले 300-400को कोठा लिएर बसेको मान्छे। अनि त्यसपछिबाट गएर जब इपिएस भाषा प्रणालीबाट चाहिँ कोरिया जान सकिन्छ भन्ने कुरो जब खुलिएको थाहा पाएँ, त्यसपछिबाट गएर मात्रै मैले के बिहान म कलेज जान्थेँ, कलेजबाट काममा जान्थेँ, कामबाट बेलुका 8 बजेबाट 9 बजेसम्म 1 घन्टाको क्लास लिन्थेँ नेपालमै कोरियन क्लास सुरुमा पढ्दाखेरि।
नेपालमा सुरुमा पढ्दाखेरि
अनि त्यसपछि मैले चाहिँ त्यो के भनेर पढेँ भनेदेखि पढिराखौँ होइन, इनकेस आफ्नो अप्सनमा इनकेस मैले पढेको मेरो आफ्नो शिक्षाले चाहिँ म जान इनकेस सकेँ भने त्यो एउटा कम्पिटिसनमा लडेर एउटा फेयर भयो भनेदेखि म जान सक्छु भन्ने मलाई एउटा विश्वास, आत्मविश्वास त्यो लिएर मैले पढेँ।
एउटा अप्सनमा।
पढिसकेपछि तपाईँको एक महिनासम्म मैले लगभग एक महिना पढेँ, मैले एक महिना पढेँ। मैले पढ्ने समय भनेको त्यही जति त्यो 1 घन्टाको ड्युरेसनमा मैले पढ्थेँ, मलाई समय हुन्न थियो त्यतिखेर।
काम पनि गर्नुपर्ने थियो फेरि।
काममा जान्थेँ, बिहान कलेज जान्थेँ, बिहान 5 बजे 5:30 बजे उठेर कलेज जान्थेँ। अनि त्यसपछिबाट गएर काममा जान्थेँ। त्यसपछि 1 घन्टा बेलुकामा 8 बजीबाट 7:30 8 बजीसम्म काममै हुन्थेँ म। अनि 1 घन्टा 8 बजीबाट 9 बजीसम्म मैले त्यहाँ कोरियन ल्याङ्ग्वेज क्लास ठमेलमा पढेँ। पढिसकेपछि त्यसको लगत्तै केही समयपछि एक्जाम भयो। एक्जाम भएपछि सेलेक्सन भएँ कि सेलेक्ट भएँ दाजु होइन,
त्यति बेला 2000 क्वेसनमा सल्भ गर्नुपर्थ्यो।
सल्भ गरेँ होइन। अनि पढेको त्यही 1 घन्टाको मात्रै हो, मसँगै पढ्ने साथीहरू धेरै थिए, सबै सक्सेस हुनु भएन होइन, तर म सेलेक्ट भएँ। भइसकेपछि सेलेक्ट भए पनि जान पाउँदैन होइन। तपाईँको मेडिकल वीर हस्पिटलमा परेको थियो मेरो मेडिकल वीर हस्पिटलमा पढ्दाखेरि पनि त्यहाँ चाहिँ अब दलालहरू हुन्छन् नि होइन, लगभग ब्रोकरहरू भनौँ न होइन, एउटा सभ्य भाषामा होइन।
ब्रोकर भनौँ न अब।
अनि उहाँहरू चाहिँ आउनुहुन्थ्यो, अब यति पैसा दिने भए म मिलाइदिन्छु भन्ने मान्छेहरू धेरै हुन्थ्यो त्यहाँ।
चाँडै चाँडै बनाइदिनु भन्ने।
हामी 100% सक्सेस गरिदिन्छु भन्थ्यो, तर मसँग त त्यो पैसा पनि थिएन, मसँग त केही पनि थिएन।
यस्तो नर्मल जागिर खाँदै गरेको मान्छे, त्यो गाउँबाट आएको मान्छे फेरि।
नर्मल जागिर खाएर बसेको मान्छे हो, सामान्य हिसाबले गाउँबाट आएको मान्छे। अनि जब मैले उहाँहरूको कुरालाई चाहिँ मैले इग्नोर गरेँ, म हुँदैन हामीसँग छैन, अब जे हुन्छ हुन्छ भगवान् भरोसा भनेर मेडिकल दिएँ, मेडिकल सक्सेस भएँ होइन। त्यसपछिबाट गएर मेडिकल पनि पास भएँ, यता लिखित पनि पास भएँ। अनि त्यतिखेर इन्टरभ्यू भन्ने मलाई याद छैन, थिएन कि जस्तो लाग्छ मलाई है। अनि त्यसपछि थिएन होला, लिखित पास भएपछि हुन्छ जस्तो लाग्छ मलाई, त्यो धेरै वर्ष अगाडि भएर याद भएन होइन,
इन्टरभ्यू थिएन होला, थिएन, थिएन। सक्यो। त्यहाँबाट धेरै 18 वर्ष भइसक्यो नि होइन
भयो 18 वर्ष पुरा भयो दाजु।
है।
अनि त्यो सक्सेस भएँ, सक्सेस भएको म 1.5-2 महिनामा म उडिहालेँ क्या।
है, त्यो जस्तो छ भाइलाई जुन समयलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा त्यही कालबाट तपाईँले सिकिसक्नु भएको रहेछ।
हजुर।
समय भन्ने कस्तो लाग्छ तपाईँलाई?
समय चाहिँ दाजु कस्तो भनेदेखि एउटा पोखिएको पानी हुन्छ नि दाजु, त्यो एउटा गिलासमा भएको पानी पोखिएपछि त्यसलाई न उठाउन सकिन्छ न त्यसलाई फेरि रियुज गर्न सकिन्छ होइन।
हो नि,
त्यो पोख्यो सक्यो, समय पनि गयो सक्यो क्या दाजु।
हो नि।
आजको दिन गयो नि भोलि भइसकेपछि हामीले आजको दिन खोजेर पाउँदैनौँ कि,
पानी पनि नपोखिँदै खानु पर्यो है, अनि मात्रै त्यसको भ्यालु हुने भयो समय है।
खाइसक्नु पऱ्यो, त भ्यालु हुनु पऱ्यो। समय पनि घाम एउटै हो, दिन एउटै हो, मान्छे म नै हो होइन, सबै कुरो एउटै हो।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
तर जुन समय छ नि त्यो समय चाहिँ एउटै हो, तर हिजो होइन, त्यो आज हो।
त्यही त, साँच्नु हुँदैन समय भनेको।
समय भनेको चाहिँ साँच्नु हुँदैन जस्तो लाग्छ हो नि दाजु।
आजको बिहानको 7 बजी भोलि बिहान मात्रै आउने हो नि, भोलि बिहान त के हुने भन्ने थाहा छैन है।
तर त्यो भोलि भनेको भोलिको समय हो, के हो भने थाहा छैन दाजु। हो
समय त्यति इम्पोर्टेन्ट छ कि जुन भाइलाई कोरिया गएपछि जुन एउटा नेपालको एउटा स्ट्रगलले छ नि, कतिको सहजीकरण भयो त?
हजुर। एउटा कुरो फर्स्टमा चाहिँ कस्तो भने अलिकति डिप्रेसनमै गए जस्तो हुने रहेछ विदेशमा, किनभने पहिलोचोटि घर छोडेको अनुभव मेरो है, सायद सबैलाई त्यो अनुभव हुन्छ होला।
हो नि,
तर म 2008मा यहाँबाट जब विदेश गएँ, विदेश गइसकेपछि चाहिँ म एउटा छुट्टै संसारमा, एउटा कोही रिलेटिभ नभएको, कोही आफन्त, कोही साथीभाइ नभएको, म एक्लो छु होइन।
हो नि,
म चाहिँ अब यहाँ मरेँ भने पनि मेरो एउटा मृत शरीरलाई के हुन्छ भन्ने कुरो त्यो पनि थाहा छैन होइन।
हो नि, हो नि, हो नि।
त्यस्तो एउटा मान्छे छ, त्यो मान्छे छ, उनीहरूले मेरो भाषा बुझ्दैन होइन, मान्छे हो
2008मा पनि त्यस्तो ठुलो विकास भइसकेको थिएन।
थिएन नि। तर उहाँको मान्छे पनि, कोरियन पनि मान्छे नै हो।
हो नि,
हाम्रो शरीरमा जहाँ जहाँ जुन जुन अङ्ग छ उहाँहरूको पनि त्यस्तै छ।
कल्चर र तपाईँको भाषाले गर्दाखेरि असुविधा हुन्छ।
गर्दाखेरि प्रब्लम होइन, ठुलो प्रब्लम। अनि म जब त्यो समयमा विदेश पुगेँ त्यतिखेर हामी नेपाली भनेको लगभग 3000को हाराहारी पनि थिएन जस्तो लाग्छ मलाई है, 2500 3000 त्यति पनि थिएन होला।
त्यस्तै थियो। सुरु थियो अब सुरु हुँदै थियो त्यो।
अनि त्यतिखेर अब तपाईँको एकजना नेपाली, अब हजुरलाई कोरियाई हुनुहुन्थ्यो पहिला भने हजुरलाई थाहा हुन्छ।
म भाइ गएको पछि 2010मा म फर्केँ त्यति बेला।
हजुर त्यही त। अनि हजुर कोरिया बसेर आइसक्यो भनेपछि म चाहिँ सब फर्स्टमा जाँदाखेरि छनानमा गएको। छनानको यस्तो विकट ठाउँ पऱ्यो कि दाजु, तपाईँको ऊ पर धेरै टाढा के, समथर ठाउँ होइन, समथर ठाउँ, ट्रेन सुइँ कुदिरहेको देख्ने।
हो नि, एकदम स्यालै बास छ नि त्यो त अब।
अनि त्यसपछिबाट गएर टाढा एउटा दुईवटा बुढाबुढी मान्छेहरू त्यो बारीमा बाहिर निस्केर काम गरिरहेको देख्ने, सडकमा एकजना मान्छे पनि नदेख्ने, बाहिरतिर एकजना मान्छे नदेख्ने होइन।
हो, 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 हो।
अनि त्यो देख्दाखेरि चाहिँ अब हामी त यो काठमाडौँ भ्यालीमा बसेर गएको मान्छे होइन, 2 दिन बस्यो नि 3 दिन बस्यो नि यो क्राउडमा बसेर गएको मान्छेलाई चाहिँ त्यहाँ एकजना मान्छे नदेख्ने नभेट्ने गर्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर चाहिँ म 1 महिना म बसेँ भनेदेखि प्लेन टिकट मैले मात्रै काट्न सकेँ भने म फर्किन्छु
हो नि।
त्यस्तो खालको सोचाइ पनि आयो।
त्यो सोच आएको हो भने दाजु म नेपालमा फोन गरेर मैले दाजुलाई म फर्किन्छु, म बस्न सक्दिनँ, म एकदम विकट ठाउँमा छु, कोरिया पनि कोरिया जस्तो हुँदैन रहेछ भनेर म रोएको छु।
है। अझै अब भाइ त अलिक धेरै पछाडि जानुभयो, हामी त 90को दशकमा जाँदाखेरि त्यो पीडा त अझै हामीसँग छ क्या, होइन?
हजुर हजुर हो नि, हो
त्यति 2008मा भाइ जाँदा पनि त्यस्तो अब त्यो गाउँतिर त अझै पनि विकास भएको थिएन।
हजुर
गाडी मोटर गयो भन्दैमा फेरि पुरा कोलाहल हुने, एकदमै क्राउड बढी भएको हुँदैन कोरियामा पनि।
हुँदैन
अब हामी रोजगारीमा जाने मान्छेहरू कुन कुनामा परिने थाहा हुँदैन।
हुँदैन।
अब एउटा फर इक्जाम्पलको लागि ललितपुरमा काम पायो भन्दा कुमारपाटी सम्झेर आइन्छ, भरे पाइन्छ लेलेमा, लेले पुगेपछि मान्छे फ्रस्ट्रेसन हुने।
हजुर हजुर फ्रस्ट्रेसन हुन्छ, हो नि हो नि।
कोरिया पनि त्यही त हो नि है। अब
मलाई त्यतिखेर काम गर्दा गर्दा कस्तो फिल हुन्थ्यो भनेदेखि काम गरिरहेको छु तर मेरो त्यो दिमाग छ नि त्यो काममा नै हुन्न थियो के है, काममा हुन्न थियो।
है
अनि त्यसपछिबाट घर सम्झिने, परिवार सम्झिने, साथीभाइ यहाँ गरेका रमाइलाहरू, यहाँ गरेका दुःखका कुराहरू त्यो सम्झिने गर्दाखेरि एउटा डिप्रेसन जस्तो भइसकेको थिएँ। तर पछि एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, बित्दै जाँदाखेरि समय बिस्तारै बित्यो। अनि त्यसपछिबाट गएर त्यहाँ सेटल हुन सकेँ। त्यही नै खुसी लाग्छ दाजु अहिले फर्केर हेर्दा।
है। जुन अहिले त्यो रोजगारीमा गएको इपिएस प्रणालीमा पहिलोचोटि कोरिया छिर्दाखेरि छ नि, एउटा कोरियाको सपना बोकेर जान्छौँ क्या हामी।
हजुर हजुर हजुर
अहिले कोरियनले त अझै कोरियन ड्रिम भनेर पनि राख्ने गरेको छ स्लोगनमा, कोरियाको सपना बोक्नेमा हाम्रो देश पनि पर्छ एउटा नेपाल।
हजुर हजुर हो
अझ 17 राष्ट्रमा इपिएस प्रणालीबाट एउटा राष्ट्र, 17 राष्ट्र चाहिँ अहिले इपिएस प्रणालीलाई कोरियन ड्रिम भनेर जाने गर्छ। त्यसमा सबैभन्दा बढीको मात्रा चाहिँ नेपालले पर्छ होइन।
हजुर
अब आउँछ 3,000 4,000को कोटा आउँदाखेरि लाखको सङ्ख्याले नेपालबाट फर्महरू भर्ने स्थितिहरू छ कि।
फर्म भर्छ हो।
यो स्थिति हेर्दै जाँदाखेरि कोरियामा बस्दै गर्नुहुन्छ, कोरिया बसी 18 वर्ष भयो भाइ पनि होइन, म 20 वर्ष भयो, सँगसँगै आउँदैछ भाइ पनि।
18 वर्ष पुरा भयो दाजु।
त्यसलाई अहिले हेर्दाखेरि त्यसलाई कसरी कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर कोरिया एउटा रोजगारीको हिसाबले एकदम राम्रो गन्तव्य हो, कमाइको हिसाबले पनि राम्रो गन्तव्य हो। अन्य कन्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भने गइसकेपछि रुम आफैले लिनुपर्ने हुन्छ, खाना आफ्नै हुन्छ, ट्रान्सपोर्टेसन आफ्नै हुन्छ होइन।
नि
अनि बस्नको देखि हरेक कुराहरू आफूले खर्च गर्नुपर्ने हुन्छ। कमाएको केही नभए पनि 60% 70% खर्च गरेरै सिद्धिन्छ होइन।
नि हो।
कमाइ भनेको बचत भनेको थोरै हुन्छ हरेक कन्ट्रीमा, कोरिया बाहेकका कन्ट्रीहरूमा। तर कोरियामा चाहिँ के छ भने गइसकेपछि कम्पनीले नै त्यो फेसिलिटी चाहिँ खानको लागि पनि दिन्छ, बस्नको लागि पनि दिन्छ, मात्रै काम गर्नु पर्यो। आफू चाहिँ अलिकति स्वस्थ भएर काम गर्न सक्यो भनेदेखि कमाइको हिसाबले नर्मल्ली 2.5 लाख रुपियाँ, 2 लाख रुपियाँ त मिनिमम जसले पनि कमाउँछ होइन गइसकेपछि। अहिलेको कन्डिसनमा है, हामी त त्यतिखेर, म त त्यतिखेर 30-35 हजारमा गएको हो होइन, 7 लाख चान्चुन थियो मेरो तलब त्यतिखेर। अहिले नर्मल्ली बेसिकै 21 लाख चान्चुन भइसकेको छ।
इबेकमा चाहिँ बढी हुन्छ होइन हाम्रो?
इबेक बढी छ अहिले बेसिक नै। भनेपछि तपाईँको त्यसमा इन्सुरेन्सको अलिकति काट्ला होइन, नभनेदेखि त्यति पैसा भनेको लगभग अहिले 9.5 लाख 10 लाखको हाराहारीमा नेपाली 1 लाख हुन्छ भने 2 लाख रुपियाँ त नर्मल्ली कसैले पनि जसरी पनि कमाउन सकिन्छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेको यहाँ एक्जाम दिएर जति पनि सक्सेस हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एउटा लक पनि हो। तर देशको लागि त विदेश जानु भनेको राम्रो कुरो नहोला सायद है, युथहरू होइन।
फेरि युथहरू, भर्खरको युवाहरू होइन?
तर उहाँहरू गए पनि कोरिया जाँदाखेरि चाहिँ म एउटा के भन्न चाहन्छु भने तपाईँहरू यहाँ एउटा ठुलो सपना बोकेर जानुहुन्छ होइन। त्यो सपनालाई चाहिँ तपाईँहरूले कस्तो भनेदेखि यहाँ म कोरिया गएँ भनेदेखि आजको भोलि नै बन्छु भन्ने सोच चाहिँ नलिनु होला है। किनभनेदेखि कोरिया भनेको एकदमै हार्ड वर्क है, विश्वमै सबैभन्दा धेरै काम दुःख गर्नुपर्ने कन्ट्री हो।
हो नि, हो नि। अनुशासन, काम,
अनुशासन, काम, त्यहाँको समय, हरेक कुरा चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
समय है।
त्यो भएको कारणले गर्दाखेरि यहाँबाट जाँदाखेरि म जस्तो सुकै काम गर्न नि तयार हुन्छु, भारी बोक्नेदेखि लिएर गएर धुलो धुवामा काम गर्नेदेखि लिएर होइन, भोकको पेट बस्नेदेखि लिएर गएर एउटा सोल्डर हुन्छ नि, एउटा आर्मी हुन्छ नि, समय हो नि, एउटा युद्धमा जाने सोल्डर एउटा आर्मी हुन्छ नि, युद्धमा जाँदाखेरि जति स्ट्रगल गर्नुपर्छ, जति आफूले पीडा भोग्नुपर्छ नि, हो त्यस्तो खालको दुःख चाहिँ म गर्न सक्छु, एउटा हिम्मत बोकेर होइन यहाँबाट जानु होला।
हो नि, हो नि, हो नि। भात खानु पनि समय हुन्छ फेरि, जति बेला भोक लाग्यो भने भएन होइन नि। हो नि,
किनभने त्यहाँ जे पनि पर्न सक्छ, काम जस्तो पनि हुनसक्छ।
हो नि।
यहाँबाट तपाईँलाई एउटा सामान्य यस्तो प्लास्टिकको कम्पनी भनेर एउटा कम्पनी तोकिया छ भने त्यो प्लास्टिक भनेर हल्का काम नहुन नि सक्छ, त्यस्ता खालका परिन्छ, थाहा हुँदैन।
सोच्नु भएन, सोच्नु भएन रहेछ। कुन डिपार्टमा परिन्छ थाहा छैन।
त्यो भएर एकदम राम्रो सोच लिएर एकदम म जस्तो सुकै दुःख परिआए पनि म आफ्नो स्वस्थ शरीर लिएर फर्किन्छु भनेर राम्रो सोचेर जानु होला भन्न चाहन्छु।
हो नि। है।
हजुर,
जुन चाहिँ अब भाइले पहिलो कार्यकाल इपिएसबाट जाँदाखेरि 4 वर्ष 10 महिना बिताएर फेरि नेपाल फर्किनु भयो होइन?
म फर्केँ।
फर्के पश्चात त्यसबाट सिबिटी परीक्षा, कम्प्युटर बेस्ड टेस्ट परीक्षा दिएर फेरि कोरिया प्रवेश गर्नुभयो।
हजुर, फेरि हजुर,
त्यो 5 वर्षको अन्तरालमा जुन 5 वर्ष 4 वर्ष 10 महिना बस्दै जाँदाखेरि चाहिँ त्यो कालमा त्यो कुन कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो? त्यो त स्यालेरी कति थियो तलब तपाईँको?
मैले त्यतिखेर मेरो स्यालेरी चाहिँ 15 लाख जति पुगेको थियो।
Korean won, Korean won.
Korean won 15 lakh जति पुगेको थियो। मैले 2008बाट फर्स्टमा गएको कम्पनी मैले चेन्ज गरेको हो। यो अहिले मैले अहिले गरिरहेको कम्पनी मैले चेन्ज गरेर गएको हो।
परिवर्तन गर्नुभयो पछि अहिले प्लास्टिक कम्पनी चाहिँ
हजुर, फर्स्टमा नि मेरो प्लास्टिक कम्पनी नै थियो, प्लास्टिक कम्पनी नै थियो।
सुरुमै प्लास्टिकै थियो।
तर अहिले पनि मेरो प्लास्टिक कम्पनी नै हो। तर पहिला चाहिँ यो टोइलेटका बाथरुमहरू बन्ने त्यो ऊहरू बन्ने थियो, अब कन्भर्टहरू बन्ने थियो प्लास्टिकका।
कन्भर्टहरू भन्ने।
तर अहिले चाहिँ प्लास्टिकको दाना बन्ने कम्पनी हो। अनि त्यतिखेर जाँदाखेरि त्यो थियो भने म छुट्ने समयमा 2012मा 12को अन्तिमतिर म 5 वर्ष सकेर नेपाल आएको हो।
नेपाल आउनुभयो।
12को अन्तिम 13 भनौँ न होइन, त्यतिखेर आएको हो। अनि त्यसपछि 6 महिना म नेपाल बसेँ। अनि 6 महिनापछि म गएँ। अनि 14मा गएपछि म 16मा एक फेर आएँ। 16 पछि म एकैचोटि तपाईँको 23मा फर्केको।
जुन अब त्यो इपिएस दोस्रो कार्यकालमा, दोस्रो कार्यकाल फेरि 10 वर्ष हाम्रो हुन्छ नि त होइन, फेरि 5 वर्ष।
हजुर
अब कोरियाको नियममा चाहिँ हामी जति नै बसे पनि फेरि यता इमिग्रेसन काउन्टर त एकबाटै सुरु भइरहेको हुन्छ होइन, 4 वर्ष 10 महिना कहिले पनि कट्नु दिँदैन होइन।
हजुर, हुन्छ नि, हो, कट्न दिँदैन। हजुर,
अनि दोस्रो कार्यकाल जाँदा, दोस्रो कार्यकाल सिबिटीमा जाँदाखेरि त्यो पहिल्यै कम्पनीमा जानुभयो कि अहिले गर्दै गर्नु कम्पनी हो कि पहिला कम्पनी हो?
होइन, अहिले गरिरहेको जुन कम्पनी छ, लास्ट कम्पनीमा मैले 4 वर्ष काम गरेँ। 4 वर्ष लगभग 7 महिना 6 महिना जति काम गरेँ। त्यो लास्ट कम्पनीमा मैले, कोरियामा चाहिँ नियम के छ भने पहिला चाहिँ 3 वर्ष गर्नै पर्ने थियो त्यही कम्पनीले बोलाउनको लागि, तर अहिले चाहिँ 1 वर्ष मात्रै काम गरे नि पुग्ने छ है।
है।
अनि त्यसपछिबाट म चाहिँ त्यो कम्पनीमा 4 वर्ष 6 महिना 7 महिना जति काम गरेको भएर त्यही कम्पनीले, पुरानै कम्पनीले बोलायो, अहिले गरिरहेको कम्पनीले बोलायो।
त्यही अहिले गइरहेको कम्पनी।
त्यसपछि म अहिले त्यसमै छु।
जुन एउटा मान्छेले एउटा भाग्य एउटा आउँछ होइन, त्यो भाग्य एउटा राजन भाइलाई पनि आएको होइन, त्यो कम्पनीमा, प्लास्टिक कम्पनी ह्वासङमा।
हजुर हजुर हजुर, thank you दाजु। हजुर हजुर, ह्वासङसी फारान नजिकै छ।
ह्वासङ भन्नु बित्तिकै त अब एकदमै पहिला हामी हुँदाखेरि ह्वासङ त पुरै अब त्यहाँ त एकदमै सुनसान ठाउँ हो कि।
हजुर हजुर, कुन ठाउँ बस्नुभयो दाजु?
अहिले फेरि त्यहाँ म त सौल ख्यङ्गिदो बसेँ धेरै होइन, उतापट्टि के भन्छ मासकतिर नाम्याङजु।
हजुर हजुर, ए हजुर
र ह्वासङ भन्नु बित्तिकै फेरि अब इलिगललाई थुन्ने ठुलो जेल पनि त्यहाँ छ फेरि होइन है।
हजुर, हो, हजुर
त्यो ह्वासङ प्लास्टिक कम्पनीमा जुन फेरि एउटा भाग्य भाइलाई एउटा फर्केर आयो होइन, अहिले अब इतिहासमै नेपाली भनौँ न, अब नेपालीमा एउटा हिस्टोरीमा पहिलोचोटि इपिएस रोजगार अनुमति प्रणालीमा गएर सबैभन्दा धेरै तलब खानु सक्सेस सफल हुनुको रहस्य के थियो?
हजुर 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 हजुर। त्यो एउटा इमान्दारिता, त्यो एउटा मेहनत, त्यो एउटा सपना चाहिँ म पुरा गर्छु भनेर लागेको अठोट, म त्यसलाई नै सम्झिन्छु दाजु। म किनभनेदेखि होला सबैलाई त्यो अपर्च्युनिटी नआउला होइन, सबैले त्यो पाउनै पर्छ भन्ने पनि छैन होइन।
हो नि।
मैले चाहिँ के गरेँ भनेदेखि मैले कम्पनीमा चाहिँ तेरो काम यो हो, तैँले यो काम गर है भन्दाखेरि मैले त्यो काम मात्रै गरिनँ कि मैले मेरो काम सँगै, म मेरो काम सँगसँगै मैले अरू काम पनि यो डिपार्टको, अर्को डिपार्टको या यो काम मैले सिकेँ भने मेरो भविष्यमा चाहिँ मलाई काम लाग्न सक्छ है भन्ने हिसाबले चाहिँ मैले एक्स्ट्रा एक्स्ट्रा समय जब जति रेस्ट टाइम हुन्छ के हुन्छ त्यस्तो समयमा चाहिँ मैले काम सिकेँ होइन।
सबै काममा चासो दिनुभयो।
अनि काम सिक्दै जाँदाखेरि चाहिँ मलाई अब मेरो भाग्यले साथ दियो भनौँ या त्यस्तै मिल्न गयो। अनि मभन्दा माथिको म्यानेजरले चाहिँ जागिर छोड्नुभयो, कम्पनीमा जागिर छोड्नुभयो।
त्यो कम्पनीमा छोडेर
अनि उहाँले गर्ने काम चाहिँ मैले सिकिरहेको थिएँ कि पर्सनल्ली म उहाँले नसिकायो भने मैले व्यक्तिगत हिसाबले यसलाई चाहिँ केरी गर्नु हुँदो रहेछ भनेर मैले उहाँले गरेको कामहरू मैले हेर्थेँ, सिक्थेँ होइन,
नुन्सीका फारुदा पारुदा भन्छ त्यसलाई है।
खुरे। अनि त्यसरी काम गर्थेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि एक दिन उहाँले जागिर छोड्नुभयो 2016तिर होला सायद। अनि त्यहाँ चाहिँ कस्तो भने म चाहिँ प्लास्टिकको कलरिङ गर्ने काम हो, प्लास्टिकको दानामा कलर, तपाईँको प्लास्टिकको दानाबाट कुनै यो अब यो ब्राउन कलरको निकाल्नु पऱ्यो भनेदेखि हो त्यो होइन, डे हो नि, डे नाइट हुन्छ।
मैले पनि 6 महिना गरेको अनुभव छ। डे नाइट हुन्थ्यो, त्यसमा चाहिँ काम छोडेर हिँड्ने मैले।
अनि त्यसपछिबाट यो ब्राउन कलर निकाल्न पर्ने हुँदाखेरि यसमा कुन कुन कलर मिक्स गरेर निकाल्छ त हो, यस्ता कुराहरू चाहिँ मैले सिक्दै गएँ होइन। अनि यो कुराहरू भनेको चाहिँ हजुरको यो माइन्डमै सेटल हुनु पऱ्यो नि त होइन।
हो नि, हो नि, हो नि।
यो कतिवटा कलर, हजारवटा कलरहरू हुन्छ होइन, ती कलरहरू मिक्स गर्दाखेरि यो कलर निस्किन्छ भन्दाखेरि सानो दिमागले त अलिक गाह्रै हुन्छ होइन।
हो नि, हो नि, हो।
मैले चाहिँ किनभने प्र्याक्टिस बढी गरेँ मैले, आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ होइन। उहाँले दिनुभएका कामहरू मैले हेर्दै, लेख्दै, सिक्दै जाने क्रममा चाहिँ मैले जे होस् त्यो काम चाहिँ गर्न सक्छु भन्ने मलाई आँट बिस्तारै बढ्दै गयो कि। जब उहाँले छोड्नुभयो अनि मेरो साउजीले त अब अवश्य अब त्यो पोस्टमा त एकजना मान्छे खोज्ने नै भयो।
हो नि, हो नि।
अनि मलाई पनि हत्तपत्त भनिहाल्ने आँट आएन नि त, म गर्न सक्छु भन्ने।
हो नि। फेरि फेरि विदेशी परियो फेरि त्यही माथि।
अनि त्यसपछिबाट अर्को मान्छे खोज्दै जाने क्रममा म त्यही त विदेशी परेँ, अर्को मान्छे खोज्दै जाने क्रममा चाहिँ उहाँले मान्छे भेट्नु भएन। त्यसपछिबाट चाहिँ मैले के भने भने काममा अप्ठ्यारो भइसक्यो होइन, कम्पनीमा अब काम नहुने अवस्था भइसक्यो, काम रोकिसक्यो, मैले म गर्न सक्छु भनेर मैले भने होइन।
काम त रोकिस रोकि त्यो त्यो साहस लिएर कुरा राख्नु भन्नु।
मलाई अलिअलि मात्रै सहयोग गर्नुहोस्, म गर्न सक्छु भन्दाखेरि अनि तैँले सक्छस् भन्नुभयो। अनि मैले सक्छु भने। त्यसपछिबाट गएर उहाँले चाहिँ ल उसो भए सँगै बसेर एउटा काम गरौँ न त भनेर उहाँले एउटा डार्क ब्राउन, मलाई याद छ आजसम्म पनि, एउटा डार्क ब्राउन एकदम, यो त अलिकति लाइट ब्राउन भयो कि, एकदम डार्क ब्राउन कलर, यो कलर मिलाउन सक्छस् भने सक्छु भने। अनि मैले एक फेर गएँ, उस्तै उस्तै आयो होइन, सेम भएन तर उस्तै उस्तै ठिक ठिक उस्तै उस्तै आउनु खोज्यो। अनि फेरि एक फेर गर्न त तैँले त ल्याइस् त भन्नुभयो, पारा ल्याइस् त तैँले भन्नुभयो।
पारा ल्याइस् त।
अनि फेरि मैले एक फेर गरेर ल्याएँ, अनि ठ्याक्क म्याच भयो क्या कलर। म्याच भएपछि ऊ चाहिँ त्यो छाँगाबाट खसे जस्तो गरेर 진짜 진짜 미안해, 진짜 미안해, 진짜 너는 진짜 여기까지 할 수 있는데 내가 진짜 모르는 거야.
놀랐어요. 야, 능력 있다. 저마다 했었다.
진짜 미안해. 앞으로 네가 할 수 있으면 하라고. होइन।
야.
अनि त्यति भनिसकेपछि अनि मलाई चाहिँ के फिल भयो भनेदेखि 감사합니다 사장님, 내가 할 수 있어요.
त्यो Opportunity आयो नि त।
अनि 내가 할 수 있어요 भने। त्यसपछिबाट गएर मैले चाहिँ त्यो अपर्च्युनिटी त्यतिखेर पाएँ कि। अनि जब मैले ह्यान्डल गरेँ कम्पनी, अनि त्यतिखेरबाट मैले जब उहाँसँग मैले लगभग एक महिना सँगै, किनभने अब नयाँ विदेशी हो, नयाँ काम गर्ने मान्छे हो, जब उहाँले विश्वास दिलाउनु भएन नि त,
हो नि, हो नि। उसलाई पनि एकैचोटि विश्वास नै भएन। फेरि अब सामान बिग्रियो भने फेरि कोरियाको त एकदमै अब हो नि, हो नि, हो नि।
कोरियाको त एकदम हाई लसमा जान्छ त्यो त होइन। तपाईँको हाम्रो कम्पनीमा एउटा यो कप बन्ने कलरिङको कप बन्ने आएर तपाईँको 10 टन माल आयो, 5 टन माल आयो भनेदेखि इनकेस कलरमा बिग्रेको छ भनेदेखि हजुरको यो कम्पनीमा गएर कति सामान बनिसकेको छ त्यसको लस टोटल्ली तिर्नुपर्ने हुन्छ, पुरै बेहोर्नुपर्छ होइन।
बेहुन फरेसरलाई पुरै दिनु पऱ्यो फेरि अब। हो नि।
त्यो कलर बिग्रिने मात्रै होइन कि त्यसको लस क्षतिपूर्ति सबै तिर्नुपर्छ।
त्यसको क्षतिपूर्ति सबै
त्यो भएपछि कम्पनी डुब्छ क्या, त्यति जिम्मा हुन्छ कि।
कति जिम्मेवारी वहन गर्नुपर्छ फेरि।
अनि मैले त्यति ठुलो रेस्पोन्सलाई म ह्यान्डल गर्छु भनेर मैले त्यति ठुलो रेस्पोन्सलाई चाहिँ मैले सक्छु भनेर आँट गरेँ कि, नम्बर 1 कुरो। अनि नम्बर 2 कुरो, उहाँले मलाई एक महिना जति चाहिँ सँगै बसेर काम गर्नुभयो। यसले भन्न त भन्यो, ल्याएर त देखायो होइन, अरू कलरहरू पनि यसले म्याचिङ गर्न सक्छ कि सक्दैन भनेर एक महिना जति मसँग सँगसँगै म बनाएर ल्याउने, उहाँले हेर्ने, म बनाएर ल्याउने, उहाँले हेर्ने गर्दै जाँदाखेरि अनि ओके गुड, ल अब तैँले गर्न सक्छस्, आरास है भनेर उहाँले जिम्मा लाउनु भयो। जिम्मा लगाइसकेपछि अनि बिस्तारै बिस्तार मैले कामहरूलाई चाहिँ अझ धेरै मैले गर्नु छ भनेर धेरै मेहनत गर्दै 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 जाँदाखेरि आज यो।
जुन अब एउटा साहुले, एउटा साजाङले भनौँ न, त्यो कम्पनीमा एउटा टर्निङ पोइन्ट चाहिँ खिसुल्सा जुन चाहिँ स्किल भएको व्यक्ति कोरियन थियो, उहाँले छोडिदिनु तपाईँको ठुलो टर्निङ पोइन्ट आयो है।
हजुर हजुर एकदमै, हजुर हजुर हजुर।
यसले उहाँले नछोड्नु भएदेखि तपाईँ अहिले त्यो हुन्थ्यो होला होइन?
म सायद नेपाल हुन्थेँ होला दाजु म, किनभने भिजा चेन्ज गर्ने अवसर पनि मिल्दैन थियो होला, मैले यो पिआरसम्म जान्छु भन्ने मेरो सोच पनि हुँदैन थियो होला होइन।
हो नि, हो नि, हो नि। हो नि, हो नि।
अहिले नेपाल हुन्थ्यो दाजु।
त्यो उहाँ त्यो छोड्ने कोरियनलाई पछि गएर भेट्नुभयो?
होइन, मेरो कुरा हुन्छ नि, फोनमा नि कुरा हुन्छ।
हुन्छ,
अनि त्यसपछिबाट गएर उहाँलाई सबै थाहा छ। उहाँले एउटा कम्पनी अर्को कम्पनी हाम्रो जस्तै सेम कम्पनी ह्यान्डल गरेर बसिरहनु भएको छ अहिले पनि।
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई यस्तो हो, उहाँबाट मैले उहाँले डाइरेक्ट नसिकाए पनि
कोरियनमै भन्नुहोस् न।
अब कोरियनमै भन्दा नेपाली हाम्रो धेरै दाजुभाइहरूले नबुझ्न नि सक्नुहुन्छ, मात्रै खामसा हाम्निदा भन्न चाहन्छु है।
है, धन्यवाद है।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र उहाँले गर्दा नै एउटा तपाईँको एउटा मौका, एउटा समय आयो होइन, त्यो समयलाई फेरि तपाईँले ट्याकल गर्नुभयो।
हजुर हजुर हजुर
त्यो समयमा फेरि तपाईँले बिचमा त्यो जुन एउटा आफ्नो भाषालाई तपाईँले परिणत नगर्नु भएकोदेखि यो ठाउँमा तपाईँ पुग्नुहुन्थेन है।
सकिनुहुन्थ्यो। हजुर हजुर
एउटा बोल्दाखेरि पनि कति अपर्च्युनिटी हुँदो रहेछ नि त है, सुनेर मात्रै बस्नु त भएन नि।
हजुर हो नि दाजु, हो होइन
यदि मैले गर्ने आँट छ भने त, साहस छ भने त प्रस्तुत पनि गर्नु जान्नु पर्दछ भन्ने भाइबाट सिकियो कुरा होइन है।
हजुर हो। Thank you so much दाजु। हजुर
कति इम्पोर्टेन्ट रहेछ नि। जुन अब त्यो जिम्मा लिइसकेपछि पछि नै त्यस पछाडिको तलब चाहिँ तपाईँको वृद्धि भयो।
म मेरो ठ्याक्क जब मैले काम ओके, अब उहाँले चाहिँ मलाई ल तिमीले गर्न सक्ने रहेछौ भनेर जब उहाँले चाहिँ मलाई जिम्मा लगाउनु भयो, सिधै मेरो 21 लाख रुपियाँ जति थियो त्यतिखेर 26 लाख पुऱ्याइदिनु भयो डाइरेक्ट
पहिलो वृद्धि भएको चाहिँ कति थियो तपाईँको? 5 लाख बढाइदियो।
एकैचोटि। अनि एवं रूपले 2 महिना 4 महिनाको बिचबिचमा जब जब मैले उहाँलाई चाहिँ आफ्नो दक्षता देखाउँदै गएँ, उहाँ खुसी हुँदै जानुभयो। उहाँले त महिनै पछि थपिदिँदै जानुभयो कि बिस्तारै मलाई खुसी भएर होइन। किनभनेदेखि मभन्दा अगाडिको कोरियनले 2016मा 60 लाखभन्दा बढी थाप्नुहुन्थ्यो होला उहाँले, किनभने महिनावारी तलब त्यो कोरियनले।
महिनावारी तलब। हो नि, उसको स्किललाई।
अनि गाडी पनि दिएको थियो उहाँलाई उसको स्किललाई। अनि उहाँले मलाई पनि के गर्नुभयो भनेदेखि यो यसले पनि फ्युचरमा केही न केही चाहिँ गर्छ भन्ने हिसाबले मलाई पनि प्रोत्साहन दिनको लागि होला सायद होइन, मलाई पनि त्यो कामप्रति झन् बढी यसले चाहिँ जिम्मेवारी भएर काम गरोस्, यसलाई चाहिँ मैले अझ राम्रो गरेँ भने यसले झन् मलाई राम्रो गर्छ भन्ने हिसाबले पनि
विदेशी भनेर चाहिँ तुलना गर्नु नहुँदो रहेछ होइन, दिमाग त विदेशीको पनि त हुँदो रहेछ नि भन्ने कुरा चाहिँ तपाईँले एउटा नमुना बनाइदिनु भयो।
हुँदैन दाजु। हजुर हुन्छ नि, हो नि हजुर।
जुन अब दर्शक श्रोताहरूले सुन्दा त अब सुरु 18 वर्ष नै फेरि 10 लाख तलब खाएको होला भनेर सम्झेला होइन, त्यो त होइन नि त होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तर जब तपाईँको अहिले 10 नेपाली कोरियन भने छन्मानन्भन्दा माथि लिनुहुन्छ स्यालेरी होइन, तपाईँको स्किलले, तपाईँको किसुलले भनौँ न, स्किलले त्यो तलबलाई छ नि अब नेपालीमा कन्भर्ट गर्दाखेरि त अब 12-13 लाख, त्योभन्दा अब 10-12 लाखै भनौँ न होइन, त्यो पैसा पाएको चाहिँ अहिलेसम्म कति वर्ष भयो त?
हजुर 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 हजुर। मैले 2022, 23, 2022मा मैले पिआर आएको हो। मेरो त्यति धेरै थिएन होइन, 22मा पनि मेरो त्यति धेरै थिएन। 21बाट चाहिँ मेरो पिआरको जिएनआई पुग्ने थियो, किनभने E9बाट जानेको डबल जिएनआई चाहिन्थ्यो। त्यतिखेर 3 करोड 70 लाख 60 लाख जतिको सिङ्गल जिएनआई हुन्थ्यो।
कोरियनमा।
अनि त्यसको डबल भनेको 6 लाख 7 लाख चान्चुन हुन्थ्यो। अनि त्यति चाहिँ मेरो 2021मै पुग्थ्यो होइन। अनि त्योभन्दा पछि भने 2023 पछि नै होला त्यो भएको।
त्यो 2023बाट चाहिँ त्यहाँबाट नेपाली 10 लाखको एउटा त्यही अनुसारको ट्याक्स पनि त बुझाउनुहुन्छ नि फेरि कोरियन सरकारलाई होइन, त्यो ट्याक्सको फेरि पछि रिटर्न ब्याक पनि छ फेरि अब है, त्यो अनुसार तपाईँले हेर्दा पो 12 लाख खाएको देख्छ, ट्याक्स पनि त फेरि त्यतिकै तिरिराखेको हुन्छ कोरियन सरकारलाई होइन, त्यो ट्याक्स पनि तिर्नु नमुना नर्मल होइन नि।
हजुर बुझाउँछु दाजु। हजुर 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 रिटर्न ब्याक हुन्छ दाजु। हजुर तिर्छ हो।
जस्तो अब एउटा नेपालीको सपनामा जसको पनि एउटा सपना हुन्छ, मैले केही गरेर सबभन्दा बढी सेलेरी खानु पाएँ लिनु पाएँ भन्ने एउटा सपना बोक्छ नि मान्छेले, त्यो सपना साकार गर्नुलाई त्यति सजिलो त छैन नि त है।
हजुर होइन दाजु। हजुर छैन नि। हजुर
जस्तो कोरियामा पनि अब सामसङ, हेन्दाई, अब एलजीमा अब त्यहाँ पनि लोकसेवाको एउटा हुन्छ होइन, त्यसमा भित्र छिर्नुलाई मान्छे हजारौँको सङ्ख्यामा लोकसेवा त्यहाँ भिड्ने गर्छ क्या।
हो
त्यहाँ पनि त्यहाँ अब त्यहाँ जाने इन्जिनियर अब टेक्निसियन व्यक्तिहरूले त्यहाँ खाने तलब भनेको बोनस 600% 700% बोनस प्राप्त गर्छ होइन, तलब पनि छन् अब 10 लाख नेपाली 10 लाखभन्दा माथि नै हुन्छ त स्यालेरी पनि होइन।
हजुर हो
त्यो प्राप्त गर्ने त्यो ठाउँलाई होइन, त्यस्तो ठाउँमा जानुलाई अब त्यति बेला चाहिँ हाम्रो 90को दशकमा हाम्रो तेन्जिङ शेर्पा दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ हेन्दाईमा इन्जिनियरिङमा गर्नुभयो।
हजुर
त्यति बेला त्यो कालमा उहाँले त्यस्तै नेपाली 50-60 लाख तलब खानुहुन्थ्यो कि।
हजुर
त्यस पछाडिको हिस्टोरीमा भाइ आउँछ, भाइमा अब कहानी के भयो भने भाइको इतिहास, भाइको चाहिँ केमा भयो भने एउटा रोजगारीमा गएको व्यक्तिले इपिएस प्रणालीबाट गएर एउटा हाइएस्ट स्यालेरी प्राप्त गर्नु भनेको नेपाललाई पनि गौरव कुरा हो कि यो है।
thank you sir. हजुर thank you so much दाजु। हो,
एकदमै सल्युट छ भाइलाई, तपाईँको स्किललाई।
thank you so.
जुन तपाईँको कम्पनीमा नेपाली साथीहरू पनि काम गर्दै हुनुहुन्छ कि?
नेपाली भाइहरू अहिले 5 जना छ।
5 जना तपाईँको लिडरसिपमा कम्पनीमा नेपालबाट को ल्याउने छनौट गर्ने पनि तपाईँकै हातमा हो
हजुर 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 हजुर। होइन, त्यो मैले नेपालबाट चाहिँ अहिलेसम्म चुज गरेको छैन दाजु है।
है।
म जम्मै कोरियाबाटै चुज हुन्छ मेरो चाहिँ। अब नेपालबाट मगाउँदाखेरि टाइम अलिकति लाग्छ होइन। मलाई चाहिँ अर्जेन्ट कोही साथीभाइहरूले चाहिँ जागिर छोड्यो भनेदेखि मलाई चाहिँ भोलिपल्टै कामदार चाहिन्छ क्या।
हो नि, हो नि, हो नि।
अनि त्यो भएको कारणले गर्दाखेरि अनि तुरुन्तै मगाइहाल्छु।
कम्पनीको सबै चेकिङ भनौँ न, अब जिम्मा भाइकै त्यसमा चल्नु पर्यो सबै।
हजुर, मेरो हजुर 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 पठाउने, कुरा गर्ने, हजुर मलाई अर्डर आउने,
अर्डरदेखि लिएर तपाईँले अर्डर पठाउने, खरेससँग तपाईँको अब कुराहरू गर्ने। कोरियाको त फेरि कस्तो हुन्छ भने खरेद छ अब धेरै प्रतिस्पर्धा छ कोरियामा त, अर्डर समयमा सामान दिनु सकेन भोलिपल्ट टुटाइदिन्छ।
गाह्रो हुन्छ होइन।
हाम्रो नेपाल जस्तो होइन, 3 दिन पछाडि पछि जाँदा पनि अझै भएको छैन अर्को हप्ता आउनु न भन्छ है।
हो नि।
नेपालको यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, एउटा कस्तो भने त्यो कुराको विकास नभएको हो होइन। कुनै दिन कोरिया पनि यो पोजिसनमा थियो होला होइन।
थियो नि, थियो, थियो, थियो।
किनभने हाम्रो पुस्ताले जति बुझेको छ हामीभन्दा माथिको पुस्ताले त्यति बुझ्नु भएको छैन होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
अनि माथिको पुस्ताहरू अझै पनि हुनुहुन्छ होइन, माथिको पुस्ता अझै हुनुहुन्छ। जब हाम्रो पुस्ताले अलिकति बुझेको छ, हामीभन्दा तलको पुस्ताले त्योभन्दा धेरै बुझ्छन् कि होइन।
हो नि।
अनि त्यो एउटा पुस्ताको परिवर्तन सँगसँगै बिस्तारै यो कुरा पनि परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
परिवर्तन हुनु पऱ्यो पनि, पऱ्यो पनि है।
हुनु पर्यो, हुन्छ अवश्य। हजुर
जुन अब कोरिया बस्दै जाँदाखेरि कोरिया बसाइ पनि 18 वर्ष पुग्नुभयो कोरियाको बसाइ होइन।
हजुर हजुर हजुर
नेपाल पनि आउने जाने क्रम त्यत्तिकै भइरहेको छ होइन।
हजुर
परिवार पनि सबै कोरियातिरै हुनुहुन्छ होइन, कोरियामै हुनुहुन्छ होइन।
मेरो कोरियै छ। हजुर हजुर
अहिले चाहिँ कोरियामा तपाईँले अहिले पिआर त लिनुभएको छ होइन, कुन भिसा प्रणालीमा चाहिँ कोरियामा बसाइ हुँदैछ तपाईँको अहिले?
हजुर। भिसा प्रणाली भन्नाले मेरो कोरियै हो, के अरे पिआरै हो।
कोरियाको आइडी नै पाइसक्नु हो?
होइन, आइडी लिएको छैन, मात्रै पिआर मात्रै हो, पर्मानेन्ट रेसिडेन्ट मात्रै हो।
पिआर मात्रै लिनुभएको छ।
मेरो फ्यामिली पनि सबैको पिआर हो। अहिले मैले रिसेन्टली एप्लाई गरेर सबैको आइसकेको छ पिआर। अहिले फ्यामिलीहरू पनि पर्मानेन्ट रेसिडेन्ट, म पनि पर्मानेन्ट रेसिडेन्ट मात्रै।
त्यो आइडी चाहिँ लिनुभएको छैन होइन।
आइडी चाहिँ लिएको छैन। हजुर
जुन अब बस्दै जाँदाखेरि एउटा कोरियाको नीति नियममा बाँधेर सिस्टममा, कोरियाको सिस्टमलाई मन पराउने भइन्छ कोरिया बसेपछि होइन।
हजुर।
त्यो सिस्टममै बाँधिँदै गएपछि 18 वर्ष पनि भइसक्यो कोरियामा बसाइ होइन। अबको बसाइ निरन्तर कोरियै रहन्छ कि नेपाल आउनुहुन्छ?
यस्तो हो दाजु, अब रोजगारीको हिसाबले म कोरियै बस्छु होला होइन। म आउने जाने क्रम जारी नै हुन्छ। मेरो परिवारलाई चाहिँ मैले अब केही समयभित्र बच्चाहरूलाई पढाउनु पनि पर्यो होइन, एउटा संस्कार पनि दिनु पर्यो होइन।
हो नि, हो नि।
हामी नेपाली हो भन्ने एउटा उनीहरूमा चाहिँ छाप संस्कार हो होइन।
पैसाभन्दा ठुलो संस्कार पनि हो फेरि।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बच्चाहरूलाई चाहिँ अब राम्रो सोचेँ या नराम्रो सोचेँ होइन दाजु, मैले बच्चाहरूलाई चाहिँ नेपालै ल्याउने डिसिजन गरेको छु।
हो नि, आफ्नो संस्कारलाई सिकाउनु सबभन्दा ठुलो कुरो हुन्छ।
हजुर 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 हजुर
जस्तो अब युकेतिर, हङकङतिर पनि मेरो आफ्नो मान्छेहरू पनि हुन्छ कि, सिङ्गापुरमा नै हुन्छ होइन, कोरियामा पनि छ होइन।
हजुर।
उहाँहरूको बच्चाहरूलाई नेपाल ल्याउँदाखेरि यति मैले विडम्बना देखेँ कि अब बाजे बोजूसँग बोल्नुपर्ने कोरियन बोलिदिन्छ, इङ्ग्लिस बोलिदिन्छ, अनि भाषासँग कल्चर नमिलेपछि एक आपसमा बोलचाली नै छैन कि।
हो, छैन।
त्यही भएर हाम्रो बच्चाहरूलाई चाहिँ आफ्नो भाषालाई कोरियामा गएर हामी सिक्यौँ नि, आफ्नो मातृभाषालाई कति माया गर्छ कोरियाले, आफ्नो आफ्नो मौलिकतालाई कतिको राम्रो मान्छ कोरियाले होइन।
हजुर, हो नि।
हामी चाहिँ अङ्ग्रेजीलाई पहिला प्राथमिकता दिन्छौँ,
हेर्नुहोस् न, तपाईँको 1 2 3लाई उनीहरूको आफ्नै हिसाबले इली सामसा हानादुल होइन, आफ्नै तरिकाले भन्छन्।
आफ्नै आफ्नै भाषामा दिन्छ। हो, त्यही त, त्यही त,
जहाँ जहाँ जानु पऱ्यो भने नि 1 2 हत्तपत्त भन्दैनन् कहिले पनि।
हो नि, हो नि,
उनीहरूको आफ्नै भाषा युज गर्छन् जहाँ पनि।
हो नि।
आफ्नो मौलिकता उनीहरूले,
बोर्डमा, होर्डिङ बोर्डमा कुनै रेस्टुरेन्टको नाम पनि उनीहरूकै मौलिकता नामबाट हुन्छ होइन।
उनीहरूको मौलिकता हुन्छ हरेक कुरा।
हामी त ड्रिम क्याफे लेख्छौँ दुनियाँ है इङ्ग्लिसबाट,
हो नि, हो नि। यस्तो हो, त्यो लेख्नुमा नराम्रो जस्तो नि मलाई लाग्दैन होइन।
तर आफ्नो मौलिकता झल्कायो भने शब्दहरू कति राम्रो आउँछ नि नेपालको मौलिकताहरू।
त्यही त, अनि त्यसलाई चाहिँ बिर्सिनु भएन जस्तो लाग्छ।
हो नि,
हामी अब अविकसित कन्ट्रीका मान्छे, हाम्रो विकसोन्मुख देशका मान्छे भएर हामीले अरूले के गरिरहेछ भनेर खोजी नीति गर्नु चाहिँ राम्रो हो जस्तो लाग्छ।
हो नि, हो नि,
र उनीहरूकै पछि लागेर उनीहरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ अलिकति राम्रो लाग्दैन।
है।
हजुर।
जस्तो अब भाइले बिबिचमा कहिले कहिले म्युजिक भिडियो पनि हेर्छु मैले होइन, जुन एउटा काम पनि गर्दै हुनुहुन्छ है, रोजगारी पनि गर्दै हुनुहुन्छ, काम पनि, र बिबिचमा आफ्नो इन्टरटेनमेन्ट पनि गर्नुहुन्छ।
ए हजुर दाजु। हजुर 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 हजुर।
त्यो समयहरू कसरी निकाल्नुहुन्छ तपाईँले?
यस्तो हो, मलाई म्युजिक भिडियो, गीत सङ्गीत अनि यो कथा वाचनहरू होइन, अनि यी कुराहरू चाहिँ मलाई मेरो सोख, मेरो जीवनका, म यही पेसा गर्छु, म यही पेसा गरेर जीवन बिताउँछु भन्ने नभएर मैले जीवनमा मेरो मेमोरीको लागि होइन, मेरो आफूलाई लागेका सोखहरू, आफूलाई गर्न चाहेका इच्छा जति पनि छन् नि, यी कुराहरूलाई पनि मेरो मेमोरीमा राखौँ न भन्ने मेरो चाहनाले मैले समय निकाल्न त गाह्रो हुन्छ, किनभने बच्चाहरू सानै छ होइन, अनि परिवारलाई पनि टाइम दिनु पर्यो।
हो नि, हो नि, हो नि, हो नि। कतिजना बच्चाहरू छ अहिले?
मेरो ठुलो छोरी 6 वर्षको भयो, बाबु चाहिँ 4 वर्षको भयो।
ए ए भर्खर 4 वर्ष।
हजुर हजुर, सानो सानै छन्। अनि त्यो भएको कारणले गर्दाखेरि बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, काममा पनि हेर्नु पऱ्यो।
हो नि,
अनि एकदमै टाइटली समयमा पनि थोरै थोरै समय निकालेर मैले महिनाको, हप्ताको एउटा एउटा त्यो हिसाबले चाहिँ यसो आफैले रचना गरेर आफ्नै निर्देशनमा आफैले सम्भवतः एउटा मेरो छोराछोरीको पनि मैले भिडियो बनाएको छु।
हो नि, हो नि।
त्यो चाहिँ म आफ्नै, हुन त मेरो अर्को पनि ऊ हो, तर क्यामेरा चाहिँ म आफ्नो भिडियो आफैले खिच्न नसक्ने भएर क्यामेरा नि मैले राम्रो चलाउँछु, अनि मेरो आफ्नो भिडियो आफैले खिच्न नमिल्ने भएर मात्रै होइन, नभनेदेखि कथा पनि, पटकथा पनि आफ्नै हुन्छ, स्टोरी पनि आफ्नै हुन्छ होइन, तपाईँको लिरिक्स पनि आफ्नै हुन्छ, म्युजिक पनि आफ्नै, सबै आफै एउटा त्यो तरिकाले चाहिँ गर्छु दाजु।
आफैको त्यो त मिल्दैन नि। है, आफूलाई लागेको कुरालाई गरिहाल्नुपर्छ, त्यसले नै आफूलाई एउटा ऊर्जा दिन्छ कि, त्यही नै ऊर्जा हो कि जिन्दगीमा मैले के गरेँ त भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ है।
हजुर, गर्नुपर्छ जस्तो लाग्छ। हजुर हजुर हजुर, हो नि। त्योभन्दा पनि म कसरी खुसी हुन सक्छु होइन,
त्यही त, त्यसलाई त्यही नै हो नि त, मैले छोड्ने भनेको त्यही हो नि जिन्दगीमा, पैसा छोडिँदैन होइन, हो नि, त्यसो तुलना गर्नु भएन, होइन होइन होइन, म
हो नि दाजु। तपाईँलाई समाजले के भन्छ होइन, साथीभाइले के भन्छ भनेर कहिले पनि तुलना नगर्नुहोस् के होइन। समाजले त तपाईँले राम्रो गर्नुभयो भने पनि समाजले तपाईँको ब्याक बिटिङ गरेकै हुन्छ, झन् गरिहाल्छ होइन।
तुलना गरिहाल्छ, नराम्रो गर्दा झन् गरिहाल्छ।
त्यही भएर तपाईँले समाजको लागि गर्ने नै होइन, तपाईँले आफू खुसी हुनुहोस्, आफ्नो लागि जति गर्नु छ आफ्नो लागि गर्नुहोस्, ह्याप्पी लाइफ बिताउनुहोस्, म त्यही भन्न चाहन्छु सबैलाई।
हो नि है। मैले एउटा भाइको इन्टरभ्यू हेर्दै गर्दा हाम्रो विनोद बान्तवा भाइले गर्नुभएको थियो, तपाईँ कम्पनी तपाईँको अब वासस्थानसम्म गएर भाइले एउटा तपाईँको एउटा कन्टेन्टमा इन्टरभ्यू गर्नुभएको छ होइन, त्यहाँबाट पनि धेरै कुराहरू मैले भाइको मैले चिन्ने एउटा हेर्ने सुन्ने मौकाहरू पाएँ कि जुन एउटा अपार्टमेन्ट होइन, जुन अपार्टमेन्ट आफ्नै लगानीमा किन्नुभएको कोरियामा होइन,
हजुर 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 हजुर, thank you so much दाजु। हजुर, मैले किनेको होइन, त्यहाँ चाहिँ छन्से भन्छ होइन। छन्से भनेको चाहिँ किनेको बराबरै नै जस्तै हुन्छ, किनभने त्यो अपार्टको मूल्य बराबरको पैसा डिपोजिट गरेर बसेकोलाई छन्से भन्छ होइन।
छन्सेमा हो नि, हो नि, हो नि,
होलसे भनेको चाहिँ तपाईँको मन्थली पेमेन्ट गरेर बस्नेलाई त्यो भन्छ।
महिनामा तिर्ने।
मैले चाहिँ छन्सेमा बस्छु म।
जुन अहिले भाइलाई त्यस कम्पनीबाट दिने फेसिलिटीहरू सुविधाहरू सबै उपलब्ध छ, गाडीदेखि लिएर सबै है।
हजुर, ठिक छ हजुर, सबै ठिक छ दाजु। हजुर
यस एउटा जुन एउटा रोजगारीमा एउटा तल्लो तल्लो लेभलमा एउटा काम गर्दै गरेको एउटा राजन श्रेष्ठ अहिले एउटा कम्पनीको, एउटा प्लास्टिक कम्पनीको है खागोङ गर्दछ होइन कम्पनीको, त्यो प्लास्टिक कम्पनीको एउटा जिम्मेवारी पदमा पुग्दै गर्दाखेरिको त्यसको अनुभूति कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर, खागोङ, हजुर, खागोङ, हजुर। एकदम खुसी लाग्छ दाजु। गौरव मलाई कस्तो भनेदेखि त्यहाँ मलाई एकदमै धेरै खुसी लाग्ने चाहिँ मलाई त्यो कम्पनीमा जब बाहिरबाट गेस्टहरू आउँछ होइन, कोरियन गेस्टहरू आउनुहुन्छ, अनि उहाँहरू आउनु भइसकेपछि साहुलाई खोज्दैन कि मलाई खोज्दै आउनुहुन्छ क्या, राजन कहाँ छ भन्दै आउनुहुन्छ। अनि त्यो चाहिँ मलाई मेरो आफूलाई छुट्टै प्रकारको के एउटा यो स्थान बनाउन सफल भएँ होइन। किनभने विदेशमा पनि होइन, बाहिर अरू कम्पनीको साहुहरू आउँदाखेरि साहुलाई नखोजी एउटा सामान्य मान्छेलाई खोज्नु, त्यही पनि नेपालीलाई, विदेशीलाई भनौँ न, त्यहाँबाट भन्नुपर्दा विदेशीलाई त्यो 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 देख्दाखेरि चाहिँ खुसी लाग्छ दाजु एकदमै।
त्यो नि नेपालीलाई हो नि, कोरियाको लागि विदेशी भयो नि, अब नेपाली एउटा विदेशी नेपाली है। जुन एउटा अब एउटा कम्पनीमा एउटा सक्सेस व्यक्ति भएर तपाईँको एउटा स्किलले इपिएसबाट जाने धेरै व्यक्तिहरू छन्, तपाईँको एउटा स्किल डेभलप गर्नुभयो, आफूलाई चिनारी गर्नु कम्पनीमा, जुन एउटा इपिएस प्रणालीमा जाँदाखेरि एउटा 7,50,000बाट सुरुवाती गरेको एउटा व्यक्तिले अहिले कोरियाको एउटा हाइएस्ट सम्मान हुँदा 12 लाख तलब खाँदै गर्दा त्यो थोरै तलब र धेरै तलब खाँदाखेरिको त्यसको कस्तो खालको त्यसलाई सोचाइ आउँदो रहेछ?
हजुर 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 हजुर, सुरु गरेको व्यक्ति।
त्यो सोचमा चाहिँ मेरो परिवर्तन छैन दाजु होइन।
हो है।
त्यो 7 लाखको तलबले त्यतिखेरको महत्त्व मलाई त्यतिखेरको जति खुसी दिनु पर्थ्यो नि मलाई त्यतिखेर, म त्यतिखेर खुसी थिएँ होइन। त्यतिखेर मैले जति सोचेको भन्दा धेरै गुणा बढी कमाउँथेँ नि त। एउटा 2000-2500 कमाउने मजा हुन्थ्यो नि दाजु, छ भन्ने हुन्छ होइन।
त्यसले म्यानेज गर्नु अर्को मजा आउँथ्यो, धेरै भएपछि छ भन्ने हुन्छ है।
तर त्यतिखेरको त्यो भ्यालु र यतिखेरको यो भ्यालु भनेको मलाई त्यति धेरै डिफ्रेन्ट चाहिँ लाग्दैन, तर खुसी छु दाजु, जे होस् खुसी छु।
है, ह्याप्पिनेस हुनुहुन्छ।
हजुर दाजु।
जस्तो अब त्यो लगानी एउटा कोरियाको कमाइलाई कोरियामै इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ कि नेपालतिर पनि इन्भेस्ट गर्दै हुनुहुन्छ?
यस्तो हो, अब इन्भेस्टको कुरामा चाहिँ अब अहिले चाहिँ मेरो नेपालमै बढी छ होइन। कोरियामा त्यस्तो
त्यही कम्पनीलाई नेपालमा ल्याएर यहाँनिर केही उत्पादन गर्ने के सम्भव छ?
यस्तो हो, सम्भव त गर्न सकिन्छ होइन, तर कस्तो भने र मेटेरियल्स हामीले जुटाउन सकिनँ कि जस्तो लाग्छ होइन। किनभने त्यस्तो खालको कम्पनीलाई चाहिँ अलिक त्यसको मार्केट पनि चाहिन्छ होइन। हाम्रो कम्पनीमा सातसुल्की भनेर सातसुल कम्पनीहरू त्यति धेरै छैन, कम्पनी नै छैन भन्दा नि हुन्छ।
हो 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 हो।
जति पनि प्लास्टिकका सामानहरू बन्छ हाम्रो यहाँ बनेको भन्दा बाहिरबाट चाइनाबाट आउने सामानको मूल्य चाहिँ 10 गुणा कम भइदिन्छ भनेदेखि हामीले त्यो मार्केटलाई यहाँ ल्याएर हामीले गर्छु भन्यो भने गर्न सकिन्छ जस्तो मलाई अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ दाजु।
है, नेपाल फेरि बजार पनि छैन फेरि होइन।
बजार छैन होइन, मार्केट नभएको कारणले।
अब बजार भने इन्डियासँग लिनु पऱ्यो कि त चाइनासँग प्रतिस्पर्धा गर्न सक्नुपर्ने हुन्छ होइन।
हजुर हो, हजुर हो,
नेपाल जस्तो अब कोरियामा हाम्रो इपिएस प्रणालीबाट उत्पादन क्षेत्रमा छेजोपमा, म पनि छेजोपमै काम गरेँ 20 वर्ष होइन।
हजुर
तर त्यो मेरो किसुलहरू म पनि एउटा खागुमै काम गर्थेँ कुमसोकमा होइन। गर्दै गर्दै मैले 15 वर्ष त्यहाँको म पनि स्किल भने कुङजाङसम्म भएको थिएँ त्यति बेला। यहाँ जिम्मा दिएको थियो हाम्रो पालामा, तलब त्यस्तो धेरै थिएन होइन।
हजुर हजुर,
तैपनि त्यो काम चाहिँ नेपाल आएर गर्नु नसक्ने भइयो कि त्यो स्किललाई नेपालमा ल्याएर गर्नै सकिँदैन कि, त्यो एउटा विडम्बना छ कि।
गाह्रो हुन्छ हजुर हजुर हो।
जस्तो अब तपाईँ कोरिया बस्दै जाँदाखेरि अहिले कोरियामा इपिएसबाट जानेदेखि धेरै व्यक्तिहरू 70-80 हजार कोरियामा छ होइन। त्यो सङ्घ संस्थादेखि लिएर विभिन्न संस्थाहरू छ होइन। कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
यस्तो सङ्घ संस्थासँग आबद्धै नहुने भन्ने कुरा चाहिँ होइन। म 2008-9तिर 10तिर हाम्रो याम श्रेष्ठ होइन, याम श्रेष्ठ लगायतका साथीहरूसँगै हामी नेपाल यङ स्टार ग्रुप भनेर हामी आफैले आयोजना, म त्यतिखेर कोषाध्यक्ष थिएँ, हजुर थिएँ।
एम भाइ, भाइ पनि हुनुहुन्थ्यो ल यङ स्टारमा?
अनि पछि अब बिस्तारै बिस्तारै यस्ता सङ्घ संस्था जति पनि नेपालबाट साथीहरू कोरिया जानुभयो, त्यसपछि जिल्ला जिल्लाको सङ्गठन बन्न थाल्यो, त्यसपछि अञ्चल अञ्चलको पनि के भयो हुँदै गयो अहिले त्यही त।
हो हो नि। जात जाति अब होइन सबै
अनि त्यो ग्रुप हुने बित्तिकै जति धेरै मान्छे भयो त्यति धेरै त्यहाँनिर त्यस्ता सङ्गठनहरू बन्दै गएर म यो पछिल्लो समय चाहिँ यो सङ्गठनहरूप्रति मेरो आस्था यो सहयोग नभएको त्यस्तो चाहिँ होइन कि, तर समयको बावजुदको कारणले गर्दाखेरि पनि मैले समय दिइरहन पाएको छैन, व्यस्तता गरेर।
व्यस्तताले गर्दा पनि
तर मेरो सङ्घ संस्थाका पदाधिकारीहरू सबैसँग मेरो लिङ्क छ, कुरा हुन्छ होइन। त्यस्तो केही पऱ्यो भने सहयोग गर्नुपर्ने कुराहरू भयो भने फोन आउँछ, त्यो हिसाबले हामी मिलेर गर्छौँ।
है।
हजुर।
जस्तो अब कोरियन र नेपाली होइन, नेपाली कोरियन नागरिक र नेपाली नागरिकलाई, जस्तो तपाईँको त 18 वर्ष कोरिया बसाइ भयो भने नेपाली नागरिक र कोरियन नागरिकलाई कसरी तुलना गर्नुहुन्छ?
एउटा कस्तो भने
के भिन्नता जस्तो लाग्छ?
नेपालीहरूमा चाहिँ अलिकति जे काम गर्छ नि त्यसमा मेरो ड्युटी our मात्रै हो भन्ने सम्झिनुहुन्छ होइन। नेपालीहरूले चाहिँ मेरो 8 बजेबाट 5 बजेसम्म ड्युटी छ भनेदेखि मेरो यो ड्युटी our हो, म यो ड्युटी our कसरी मैले पुरा गरेर छिट्टो कोठामा जाउँ भन्ने हिसाबले समयको हिसाबले काम गर्नुहुन्छ जस्तो।
समय हेर्ने, घडी हेर्दै काम गर्ने है।
सबै नहोला, सबैजना नहोला होइन, तर त्यो हिसाबले काम गर्नुहुन्छ जस्तो लाग्छ।
हो,
तर कोरियनहरूमा चाहिँ मेरो अनुभवमा कोरियनहरूले चाहिँ त्योभन्दा पनि यो सामान कुनै सामान बनाउन लाग्यो भनेदेखि त्यसको क्वालिटीमा यति मेहनत गर्छन् कि
सुरुवाती र फिनिसिङ
सुरुवात र फिनिसिङमा त्यो क्वालिटीमा एउटा सानो त्रुटि पनि नहोस् होइन, त्यो हिसाबले चाहिँ रात परोस् बरु होइन, मेसिन बिग्रोस् अर्थात् केही भयो भनेदेखि साँझ नभनिकन रात नभनिकन आएर बनाउनु।
त्रुटि आउनु भयो हो नि, बरु रात दिन रातै परोस् भयो। भाइ पनि त्यो जिम्मेवारी लिनुहुन्छ
म त राति साँझ कहिले भन्दिनँ, म जुरुक्क उठ्ने हिँडिहाल्ने हो।
है। बिहान कति बजी पुग्नुहुन्छ कम्पनी है?
म 5, 5:15 बजी पुगिसक्छु त। हजुर।
कम्पनीको चाहिँ चुलगुन चाहिँ कति बजे सुरुवाती चाहिँ?
सुरुवात भाइहरूको चाहिँ 7:30 बजे हुन्छ होइन।
ए बिहान।
म चाहिँ 5 बजे जान्छु अनि अफिसमा मेरो अलिअलि दिउँसोभरि गर्ने कामहरूको फाइलिङ गर्नुपर्ने हुन्छ, लेख्नु जिम्मा गर्नुपर्ने हुन्छ।
हजुर। जिम्मेवारी ठुलो छ फेरि होइन।
अनि फेरि म फेरि दिउँसो चाहिँ अलिक छिट्टै निस्किन्छु, म 2-3 बजेभित्र म निस्किसक्छु।
ए जम्मा कोरिया तपाईँको कम्पनीमा अहिले तपाईँको छेगिममा तपाईँको त्यसमा चाहिँ कतिजना नेपाली, विदेशी र कोरियन गरी कतिजना काम गर्दा काम गर्नु?
हजुर। हाम्रोमा एकदम सानो कम्पनी हो दाजु होइन। हामी 5जना, 2जना, 7जना छौँ।
7जना वासङमा होइन?
हजुर, वासङमा। हजुर।
यसपालि आउँदा भिजिट जानु पऱ्यो भाइकोमा
हुन्छ दाजु, आउनुहोस् न, welcome छ हजुरलाई।
है।
हजुर।
जस्तो अब एउटा कोरिया छ नि, हाम्रो अब कोरियामा 18 वर्ष तपाईँको एउटा बसाइ 2008बाट होइन, त्यो हाम्रो देश नेपाल कस्तो भयो त्यो कोरिया हेर्दै जाँदाखेरि छ नि, हाम्रो देश नेपाल पनि यस्तो भइदियो हुन्थ्यो भन्ने खालको छ नि, कस्तो लाग्छ तपाईँलाई, कस्तो भइदियो जस्तो लाग्छ नेपाल?
8बाट। नेपाल ठ्याक्कै कोरियै जस्तो हुनैपर्छ भन्ने पनि थिएन होइन।
केही नै हाउभाउ सिस्टम होइन?
त्यही त, सिस्टमहरूमा चाहिँ अलिकति कुनै समय कोरिया र नेपाल चाहिँ एउटै लेभलको थियो भन्ने हामीले सुन्छ, हामीलाई त त्यो त थाहा छैन, तर सुनेको कुराहरू होइन कतिपय सत्य हुन्छन् नि त।
हो नि, हो,
अनि त्यो सत्य कुराहरू, ती सुनेका सत्य कुराहरू सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने कोरिया ले त्यो लेभलमा पुग्न सक्दो रहेछ नि त गऱ्यो भने त होइन। कोरियाले एउटा चमत्कार गरेर त्यहाँसम्म पुग्यो भने हामी नेपालीहरूमा पनि इमान्दारिता, मेहनत होइन, त्यो हिसाबले अगाडि राजनीतिक हिसाबले पनि धेरै प्रभाव पार्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरूले चाहिँ हाम्रो देश पछाडि परेको हो कि जस्तो लाग्छ होइन। विकासको हिसाबले तपाईँको व्यक्ति, हाम्रो नेपालमा व्यक्ति धेरै धनी छ जस्तो लाग्छ मलाई।
हो नि,
तपाईँको कुनै रेस्टुरेन्टमा जाऊ, कुनै कहीँ जाऊ होइन, जहाँ पनि खाइरहेको हुन्छ।
जहाँ नि प्याक छ, खाइरहेछ है।
हामी विदेशबाट आउँदाखेरि 1000 रुपियाँ पैसा कतै खर्च गर्नु पऱ्यो भनेदेखि ओहो यसको 1000 रुपियाँ भने जस्तो लाग्छ हामीलाई, त्यो फिल हुन्छ। तर यहीँका साथीभाइहरू कतै केही 1000 रुपियाँ खर्च गर्नु पऱ्यो भनेदेखि माइनर 100 रुपियाँ खर्च गरे जस्तो यस्तो फुत्त फालेर हिँडिदिनुहुन्छ होइन।
हिचकिचाउँदैन है, है
अनि त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ सरकार गरिब होइन, व्यक्ति धनी जस्तो लाग्छ। कोरियामा चाहिँ व्यक्ति गरिब सरकार धनी है, सिस्टम हजुर।
सिस्टम कति राम्रो छ, अपर्च्युनिटी छ फेरि। अब रोजगारी पाउनेलाई रोजगारी सिर्जना छ, उत्पादन क्षेत्रमा काम गर्ने नि भयो, विभिन्न क्षेत्रमा काम गर्ने अपर्च्युनिटी पनि सरकारले बनाइदिएको छ होइन।
हो हो
अब हामी कोरिया पनि, कोरियालाई एउटा जस्तो अब धनी राष्ट्रले नेपाललाई एउटा प्र्याक्टिकल रूपमा पनि हेर्छ।
हो
मलाई अचम्मित लागेको चाहिँ आज 2012मा होला, म कोरियाबाट फर्केँ, 2 वर्ष भएको थिएँ। कोरियाबाट एउटा स्कुलको बच्चाहरू, विद्यार्थी बच्चाहरू नेपालमा लिएर आयो 50 जना कि।
हजुर
त्यति बेला म चाहिँ अब म पनि नेपालमा स्ट्रगलमा थिएँ त्यति बेला, मेरो जर्नी सुरु गर्दै थिएँ नेपालमा। अनि त्यो बच्चाहरू 50 जना लिएर आउँदाखेरि म दोभाषेमा गएको थिएँ कि थोङ्योकमा।
हजुर
ठमेलको एउटा होटेलबाट निकालेर बाटो त्यति बेला त्यस्तो राम्रो बनेको थिएन नि, 50 जनालाई बाटो सर ठमेलको बाटो निकालेपछि कोरियनले अगाडि, मेन लिडरले अगाडि बोलाएर, हेर र बच्चाहरू ल हेर, आज हामी तिमीहरूले कोरियामा हामी यस्तो थियो, हामी यसरी जीवनयापन गरेको थियौँ, तिमीहरूले पत्याउँदैन होइन, तिमीहरूलाई कथा जस्तो लाग्दैन, यो हेर नेपाल बाटो खाल्टा छ, यसो सानो सानो पसल हेर तपाईँ भट्टामा झुन्डाइरहेछ, यस्तै थियो हाम्रो नेपाल कोरिया भनेर एउटा प्र्याक्टिकलको रूपमा नेपाललाई पनि अप्नाउँदो रहेछ।
हजुर
त्यति बेला मैले अनुभव गरेँ कि ए नेपाल त त्यहाँको धनी राष्ट्रको मान्छेको लागि त नेपाल त प्र्याक्टिकल क्षेत्र पो रहेछ त।
हो।
हो पनि हो नि।
त्यो एउटा
अब कोरियाको बिल्डिङ ठुल्ठुलो देखेको छ, हामी यस्तो छ भने बच्चाहरूले देखेको छैन, पत्याउँदैन नि त, कहाँ ल्याउने नेपाल देखाइदिने क्या अब है।
हो नि, हो नि। तपाईँको अहिलेको बच्चाहरू, तपाईँको मेरै छोरीलाई पनि अब घरमा दुध लिएर आएको हुन्छ होइन, अनि दुध खान्छ, यो दुध कहाँ पाउँछ भन्यो भनेदेखि त्यहाँ मार्टमा गयो भने पाउँछ यो दुध भन्छ।
त्यही त नि,
यो दुध त गाईले दिएको हो नि, भैँसीले दिएको हो नि भने पत्याउँदैन क्या।
हो नि, हो नि, हो नि, त्यही त नि, सिधै मार्टबाट पाएको छ, त्यही पाएको जस्तो, कहाँबाट आउँछ भने थाहै छैन क्या।
सिधै यो त मार्टमा गयो भने पाउँछ, मार्टबाट ल्याउने हो भन्छ। कसले दिन्छ भने मार्टले दिन्छ भन्छ क्या होइन, पसलले दिन्छ भन्छ।
त्यही त नि, कति विडम्बना। आज नेपालमा पनि अब विकास हुँदै गएको राम्रो हो, तर प्रविधिबाट धेरै विकास हुँदै गयो क्या अहिले चाहिँ संसार।
हो नि। हजुर
नेपालमा पनि एउटा फोन पाएपछि यो थेवा वार्तालाप भन्ने छैन हामीमा अहिले पनि।
हो, एकदमै
हामी एकछिन एकछिन चिया खानु बस्यो भने मोबाइल चलाउँछौँ, अब जाने होइन भनेर हिँड्ने, बोलचालै छैन कि।
हो, गाह्रो छ त्यो विषय,
पहिला पहिला अब कति बोलिन्थ्यो, मनको कुरा बुझिन्थ्यो, अहिले मनको कुरा बुझ्नु नै गाह्रो छ कि।
हो गाह्रो छ दाजु।
अब
टेक्नोलोजीले धेरै कुराहरूमा असर पनि गरेको छ।
निकै असर पनि पार्छ, विकास पनि गरेछ। अब एउटा दिमागलाई अब एउटा मान्छे एक्लै खुसी हुने बनाइदियो क्या सबै कुरा है। कोरिया पनि करिबको त्यस्तै छ अहिले पनि। कोरिया पनि अब झन् टेक्नोलोजीमा त कोरिया त अब हाइएस्टै भइहाल्यो, माथि नै होइन।
एकदमै राम्रो छ।
जस्तो तपाईँको लामो अवधि विदेशी भूमिमा होइन बिताइरहनु भएको छ होइन, यो समयलाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हजुर। मैले विदेशी भूमिमा यति लामो समय बिताउँदाखेरि मैले जति पनि नेपालमा गर्नुपर्ने कुराहरू, जति पनि मेरो उमेरमा मैले नेपालमा गर्नुपर्ने, उमेरमा मैले नेपाली आफ्नो नेपालमा भएका साथीभाइहरूसँग बिताउनु पर्ने समय, मेरा बुवा मम्मीसँग बिताउनु पर्ने समय, अनि आफन्तहरूसँगको एउटा सम्बन्ध को विषयमा भयो, यी कुराहरू चाहिँ मैले धेरै गुमाएँ जस्तो लाग्छ है।
है।
किनभने यो सम्बन्ध भनेको, यो समय भनेको किन्न मिल्ने समय पनि होइन, अनि यसलाई फेरि म दोहोऱ्याउँछु भनेर त्यो उमेर समूहमा फेरि फर्किन पनि सकिन्न है।
हो नि, हो नि। गाह्रो छ।
अनि ती कुराहरू चाहिँ अब तपाईँको साथीभाइ भनेको त जहाँ गयो त्यहीँ बन्दै जान्छ होइन, जहाँ गयो त्यहीँ बन्छ।
हो नि, हो नि,
कहिले कलेजका साथी थिए होला, कहिले स्कुलका साथी थिए होला, अहिले कोरियामा छँदाखेरि कोरियामा काम गर्ने, सँगै काम गर्ने साथीभाइहरू हुनुहुन्छ, ती साथीभाइहरू जहाँ गयो त्यहीँ बन्छ।
हो नि, हो नि, हो नि।
तर नेपालमा जति जुन समयमा जे गर्न पर्ने थियो ती कुराहरू चाहिँ एकदमै धेरै मिस भए, मिस गरेँ जस्तो मलाई त्यो फिल हुन्छ।
हो, म पनि त्यसमा पर्छु।
हजुर
अझै भाइ त अब नेपाल आउनु जाने क्रम भइरहेको छ होइन।
हजुर
म त अब निरन्तर 20 वर्ष बसेँ, 20 वर्षमा गएको छिटो, 20 वर्ष बसेर कोरिया बसेर एकचोटि पनि नेपाल नआएको।
हजुर
मैले आफ्नो आफन्त कति गुमाएँ होला, मेरो आमा पनि कोरियामै हुँदा गुमाएँ होइन।
हो नि,
त्यो अवस्थाहरू हुन्छ विदेशी भूमिमा, त्यो चाहिँ एउटा विडम्बना हो।
हो, एकदमै
अब हामीले पैसा अब आर्थिकको लागि हामी विदेशी भूमिमा बस्छौँ, तर त्यो आर्थिकले गर्दा त्यता आफ्नो सम्बन्ध, आफ्नो नाता, आफन्तहरूलाई कति हामी टाढिराखेको हुन्छौँ कि, त्यो चाहिँ एकदमै दुःख लाग्छ होइन विदेश भूमिमा बस्दाखेरि।
हो, एकदमै दुःख लाग्ने
जस्तो अब अहिले बस्दै जाँदाखेरि अब कोरियाको एउटा बसाइलाई कतिको सन्तुष्टि हुनुहुन्छ?
फेसिलिटीको हिसाबले तपाईँको एउटा सुविधायुक्त देश होइन, सबै कुरा सम्पन्न देश, बिरामी हुँदाखेरि पनि तुरुन्तै हस्पिटलमा कुनै अवरोध बिना उपचार गर्न मिल्ने, अनि त्यसपछिबाट गएर केही खान मन लाग्यो भने तुरुन्तै जे खान मन लाग्छ त्यो घरमा उपलब्ध सिधै 5-10 मिनटभित्रमा।
हो नि,
अनि कतै जानु पऱ्यो भने पनि त्यो किसिमको भिडभाड नभइकन सरर जान मिल्ने होइन।
हिँड्ने बाटोमा हाम्रो त अब बाटोमा हिँड्दाखेरि पनि ठोक्किँदै हिँड्छ।
हजुर
कोरियाको सोलमा झन्डै 1 करोड जनता छ होला त्यहाँनिर, कहिले ठोकिँदैन क्या, आफ्नो सिस्टममा हिँड्दै हुन्छ।
हजुर हो नि, आफ्नो सिस्टममा छ
हाम्रो देब्रे दाहिने कता हिँड्ने पनि थाहा छैन है।
हो। त्यो भएको कारणले गर्दाखेरि अब कोरियाको बसाइमा चाहिँ फेसिलिटीको हिसाबले हरेक कुराले चाहिँ राम्रो छ। तर ती कुराहरू हुँदाखेरि पनि एउटा कुरो चाहिँ मेरो मनमा के हुन्छ भने म 18 वर्ष कोरिया बसेँ, 18 वर्ष कोरिया बस्दाखेरि मलाई पल पल नेपालको याद आउँछ, सायद अरूलाई पनि हुन्छ होला होइन। मलाई म जति समय मैले नेपालमा याद गरेको छु त्यो समय जति मैले 20 वर्ष 22 वर्षसम्म मैले नेपालमा बसेका दुःखै गरेर बसे पनि त्यो समय मलाई जति कोरिया हुँदाखेरि म कोरियामा म भोलि गएँ भने पर्सि गएँ भनेदेखि मलाई कोरिया छिरेको दिनदेखिबाट, कोरिया टेकेको दिनदेखिबाट मलाई नेपालको सम्झना आउँछ, नेपालको झझल्को आउँछ, नेपालमा बिताएका पलहरूको मलाई याद आउँछ।
हो नि,
तर म जब 18 वर्षसम्म म कोरिया बसेँ, जब म नेपालको भूमिमा टेक्छु नि, मलाई कोरियाको यति पनि याद आउँदैन के, म बिर्सिन्छु के दाजु कोरिया होइन, कोरियाको यादै आउँदैन।
हो नि, हो नि, हो नि।
मैले त्यहाँ कोरियामा दुःख गरेँ होला, मैले त्यहाँ स्ट्रगल गरेँ होला, मैले पैसा कमाएँ होला, मैले साथीभाइ बनाएँ होला, मेरो छुट्टै स्थान छ होला होइन, तर मलाई त्यो फिलै हुँदैन। म फेरि यस्तो हो भनेर मलाई कहिले पनि, म नेपाली हो, म नेपालमा रमाउँछु, म नेपालमा खुसी छु,
कोरियाको इन्चन एयरपोर्टबाट जहाज चढ्नु बित्तिकै कहिले त्रिभुवन विमानस्थल झरौँ है।
झरौँ जस्तो हुन्छ मलाई। जब मेरो नेपालको एयरपोर्ट त्यत्रो फेसिलिटी भएको एयरपोर्ट छ कोरियामा होइन, त्यति हरेक कुराको फेसिलिटी छ। मेरो नेपालमा झर्ने बित्तिकै म एउटा कस्तो भने झुपडीमा झरे जस्तो फिल हुन्छ होइन, सबै कुरो धुलो मैलो फोहोर होइन, मान्छेहरू पनि त्यस्तै खालको देखिन्छ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
तर मलाई के गौरव लाग्छ भनेदेखि मेरो आफ्नोपन हो यो होइन।
हो नि। हामी कस्तो गर्छौँ भने केही वर्ष विदेश बसेर आएपछि हाम्रो एयरपोर्टमा झरेपछि गरेर अब अलिकता त्यो मास्क धुलो मैलो छ भनेर अलिकता चाहिँ त्यो देशको त हाम्रो कर्म गर्नु गएको हो नि, तर हामी त यो धुलो यही देशमा धुलो माटो खाएर हामी हुर्केको मान्छे हो।
हो नि,
आफ्नो देशलाई घृणा गर्नु हुँदैन है।
हुँदैन नि। आमालाई घृणा गर्नुहुन्छ दाजु, आमा त्यही आमाले जन्माएको सन्तान हो नि त होइन।
हो नि, हो नि, आफ्नो देशलाई माया गर्नुपर्छ। र अब भाइको बसाइ एउटा कर्म गर्न एउटा कोरिया छिर्यो, त्यही कर्ममा म पनि तपाईँभन्दा अगाडि गएँ, त्यही कोरियाले हाम्रो सम्बन्धलाई जोडियो, जोड्दै जाँदा हामी कोरियन टक सोमा पनि भेला भयो, भेट भयो।
हजुर हजुर, जोडिदियो। Thank you दाजुले बोलाइदिनु भयो, खुसी लाग्यो दाजु।
आज केही भाइको मनको कुराहरू र कोरियामा एउटा इतिहासमै पहिलोचोटि इपिएस प्रणालीबाट गएर रोजगारी गर्ने व्यक्तिले एउटा कम्पनीको जिम्मेवारी लिएर अहिले सबैभन्दा हाइएस्ट तलब EPS प्रणालीमा अब 17वटा कन्ट्रीमै पर्छ पनि होला भाइले है।
हजुर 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 हजुर, thank you दाजु। हजुर हजुर हजुर
17 राष्ट्रमा एउटा राजन श्रेष्ठ भन्ने व्यक्तिले साहुले र विश्वासले र जिम्मेवारी दिएर एउटा हाइएस्ट अत्याधिक बढी तलब खानेमा एउटा नामाकरण राख्नुभयो इतिहासमै होइन।
हजुर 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 हजुर,
यसको लागि नेपाली हामी पनि एउटा गर्वित छौँ, एकदम खुसी छौँ हामी होइन।
thank you so much दाजु। हजुर
अब पैसाभन्दा पनि ठुलो कुरो स्वास्थ्य हुन्छ, स्वास्थ्यलाई पनि ख्याल गर्नु होला है।
हजुर,
अब बसाइ कति दिन छ भाइको यहाँ नेपाल?
म अब 3 दिन बस्छु दाजु, स्याटरडे फ्लाइट छ
3 दिन। अहिले कोरियामा चुसोक सल्लाल पनि एकदम रन्का चलिरहेको छ, पुरै कन्सर्टै कन्सर्ट हेर्दै गएको थिएँ होइन।
सलमा। हजुर एकदम। हजुर,
सबै चुसोकको पनि सल्लालको पनि धेरै धेरै शुभकामना छ भाइलाई होइन।
thank you so much हजुरलाई पनि।
अब कोरियाको नयाँ वर्ष एकदमै अब विरहतै मान्छ होइन।
हजुर,
यति बेला बोनस पाएको होला साथीभाइहरूले, पुरै रमाइलो। तपाईँ नै बोनस लिएरै आउनुभयो कि कसो हो?
लिएर आएँ।
बोनसले नै नेपाल आउनुभयो होला तपाईँको त होइन, बोनसले पुग्छ होला तपाईँको।
हजुर
ल अब भाइसँग यसरी भेट्नु पर्ने एउटा तपाईँ नेपाल आएको बेलामा मैले उहाँ एयरपोर्टबाट तपाईँले भिडियो हालेको देखेरै भाइलाई मैले निम्तो गरेँ, आइदिनु भयो होइन।
हुन्छ। ए हजुर, thank you so much दाजु।
अब जाँदा जाँदै कोरियामा हुने तपाईँको कम्पनीमा हुने भाइहरूलाई र कोरियामा हुने सम्पूर्ण साथीभाइहरूलाई र कोरियन टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, दाजुले एउटा कोरियामा स्ट्रगल गरेर दुःख गरेर बसेको एउटा सामान्य व्यक्तिको कथालाई कोरियन टक सो मार्फत एउटा सबै सामु प्रस्तुत गर्ने एउटा मौका दिनुभयो है। कोरियामा रहनुहुने सम्पूर्ण साथीभाइलाई पनि धेरै मिठो सम्झना, दाजुलाई पनि धेरै धेरै धन्यवाद। अनि एउटा विशेष कुरा चाहिँ जति पनि नेपालबाट कोरिया जाँदै हुनुहुन्छ, धेरै ठुलो सपना बोकेर पनि नजानु होला। एउटा त्यहाँ गइसकेपछि यथार्थभन्दा धेरै फरक हुन्छ, सोचाइभन्दा धेरै फरक पाउनुहुन्छ, त्यसले चाहिँ आफूलाई फ्रस्ट्रेट गराउन सक्छ होइन। ती कुराहरू चाहिँ सामान्य जस्तोसुकै परे पनि म गर्छु भन्ने सोचले जानुहोला भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
र कोरियामा सँगै गर्ने, सँगै काम गर्ने भाइहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
भाइहरूलाई चाहिँ
सल्लाहको पनि शुभकामना होला होइन।
धेरै धेरै सम्झना छ। भाइहरू अब भोलिबाट काम गर्नुहुन्छ, भाइहरूलाई राम्रोसँग काम गर्नुहोला। म पनि शनिबार आउँछु, फेरि मन्डेबाट सँगै जीवन बिताउँला साथीभाइहरूलाई पनि।
भाइहरूलाई राम्रो माया गरिदिनुहोस् नेपाली भाइहरूलाई।
हुन्छ, धेरै धेरै।
जस्तो अब फेरि नेपालबाट आउँदैछ भने सामान यसो फेरि समूहले सामान लगिदियो भने फेरि धेरै होला है।
त्यो त म उताबाट आउँदाखेरि पनि 10-15वटा डकुमेन्ट बोकेर आएकै हुन्छु दाजु है।
है, यताबाट जाँदा यताबाट बोकेर जानै पऱ्यो फेरि है।
यताबाट जाँदाखेरि पनि त्यो फेरि मेरो बानी कस्तो छ भने ल्याइसकेपछि म आफ्नो सामान फालेर भए पनि साथीभाइको हालेर लगिदिन्छु,
मेरो पनि त्यही हो, मेरो पनि कोरियाबाट आउँदाखेरि उल्टै पैसा दिएर एयरपोर्टबाट लिएर आइदिनुपर्छ होइन।
लिएर आइदिन्छु। हजुर
ल फेरि हामी पछि पनि अब भेटघाट छँदैछ दाजुभाइको होइन।
हुन्छ, हस्
एउटा कोरियन टक सोमा एउटा समय मिलाएर, तपाईँको समय पनि एकदम व्यस्त थियो नेपालमा होइन, बसाइ थोरै हुँदा पनि आइदिनु भयो, यसको लागि एकदमै खामसा दिदीको धन्यवाद है।
हजुर, एकदम काम सामदा।
र अब जाँदा जाँदै तपाईँलाई हामी टक सोको तर्फबाट सानो एउटा खिनेमपुम एउटा सम्झना स्वरूपमा यो घन्टी भन्नु बित्तिकै फेरि रासोपा नसम्झिनु होला है, घन्टी भन्नु बित्तिकै रासोपा सम्झिनु होला, नसम्झिनु होला फेरि होइन।
thank you so much दाजु। हजुर
अब सम्झे नै हुन्छ, नयाँ नयाँ व्यक्तिलाई अब दिँदा पनि हुन्छ यसपालि होइन।
हजुर
यो चाहिँ हामी भर्साइट प्रडक्सन भन्ने चाहिँ हाम्रो यसबाट हाम्रो सम्पूर्ण प्रसारण भइरहेको छ भर्साइट प्रडक्सनबाट।
हजुर
यतापट्टि चाहिँ कोरियन टक सोको एउटा लोगो छ होइन।
हजुर,
तपाईँले आफ्नो अफिसमा यसो सजाएर राख्नु होला।
thank you. हस्, thank you so much दाजु।
तपाईँलाई सम्झना स्वरूप एउटा टक सोबाट तपाईँलाई दिन चाहेँ।
Thank you. Okay, thank you so much दाजु।
हस् त, thank you. ल आजलाई अब सम्पूर्ण कार्यक्रमलाई बिट मार्छौँ होला।
हजुर।
ल दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई है बिट मार्न चाहन्छु। आज चाहिँ विशेष थियो एउटा कोरियामा एउटा स्ट्रगल, एउटा कर्ममा गएर र त्यो अर्काको देशमा बसेर अब एउटा रोजगारीको सिलसिलामै के एउटा कम्पनीले विश्वास गरेर उहाँलाई एउटा जिम्मेवारीमा दिनु भनेको पनि ठुलो कुरो थियो। र त्यो लगत्तै एउटा जिम्मेवारी त थियो नै, त्यसको लगत्तै फेरि उहाँलाई त्यो अनुसारको आफ्नो पारिश्रमिक पनि त्यो अनुसारले प्राप्त गर्नुभएको कारणले गर्दाखेरि राजन भाइसँग आज हामी दुःख सुखका कुराहरू गऱ्यौँ, उहाँको स्ट्रगलको कुराहरूलाई, र भाइको पनि अब एउटा कोरियाको बसाइलाई शुभ रहोस्, सधैँ सुस्वास्थ्य भएर कोरियामा आफ्नो रोजगारीलाई समाप्त गरेर फेरि नेपाल आएर पनि केही गर्ने, रोजगारी दिने पनि एउटा कल्पना परिकल्पनाहरू बनाउनु होला। हामी रोजगारीको गएको व्यक्तिले नै आफ्नो देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने चाहिँ एउटा भुल्नु हुँदैन। संसारमा हामी नेपाली छौँ, सरकारले मात्रै केही गरेन होइन, हामीले पनि केही गर्ने चाहिँ एउटा तय बनाउनुपर्छ भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। हवस् त, धन्यवाद। 감사합니다।
नमस्ते।
Thank you.